गर्नु दिएन। मैले खास न्यु रोडलाई यसो यसो काम गर्नु खोजेको थियो। ल आउनुहोस् न टोलवासीहरू, कहाँनिर गलत हो, तपाईँले भनेको जस्तै न्यु रोड म बनाइदिन्छु। ल व्यापारी हब बनाउने कि न्यु रोडलाई के बनाउने? अहिलेसम्म व्यापारी हबले चलेको छ भने व्यापारी हबै बनाउनु पर्ने होला नि त। अब चाहिँ बुद्ध जन्मेको त्यो लुम्बिनीमा गएर व्यापारी हब बनाउने भनेको होइन होला, कि या पशुपतिमा गएर व्यापारी हब बनाउने भनेको होला। व्यापारी हबलाई व्यापारी हबकै हामीले चाहिँ डेकोरेसन गरिदिने। ल
ठिकै छ अजय सर। अब यस्तो यहाँ सुन्नु न अजय सर, तपाईँ जतिको मान्छे एकचोटि भेटेर चाहिँ उ गर्नुपर्छ त्यसको।
म जतिको होइन, यो तपाईँहरूले भन्नु सजिलो छ सर, भेट्दैन उसले, मलाई भेट्नु
होइन, त्यो होइन, भेट्नुपर्छ सर, होइन।
होइन, उहाँले कसरी भेट्नु दिनुहुन्छ? तपाईँ अहिले न्यु रोडवासी टोल उठेर गएको त्यहाँ महानगरपालिकामा ड्याममै ढोका थुनेर ऊ अर्को ढोकाबाट निस्केर हिँडिदिन्छ।
होइन, यस्तो होइन, सबै मान्छेलाई भेट्नु आवश्यक पनि हुँदैन नि त, होइन?
कस्तो कुरा गर्नुहुन्छ सर तपाईँले? सबै हामी न्यु रोडको मान्छे, ल म अझै श्रेष्ठलाई नभेट्नुहोस्, म खाते हो।
होइन, यस्तो
छोडिदिनुहोस् मलाई, म जनताको जुत्ता लगाएर मलाई भेट्नु पर्दैन क्या?
हुन्छ क्या अझ सर, एक दुईजना तपाईँहरू एक दुईजना भेट्न सक्नुहुन्छ नि त।
भेट्न मिल्दैन रे के?
मिल्छ, किन नमिल्न?
मिल्दैन रे। ऊ भेट्दै भेट्दैन कसैलाई पनि, उसले भेट्ने भन्ने कुरै गर्दैन क्या। तपाईँले मलाई मात्रै होइन, मैले व्यापारीहरू सबै लगेर हामी तिनचोटि फर्किसकेका छौँ महानगरपालिकाबाट। अनि सकिएन त अब कुरा। यहाँ नेगेटिभको कुरा गर्न थाल्यो भने त कति हुन्छ कुन चाहिँ, यस्तो कुरा नगरौँ सर, बेकारमा लाइभ भड्किन्छ होइन। यो भन्न पनि चाहन्न क्या म। अब जनताले करेक्सन गर्नुहोस्, बालेन जिन्दाबाद भन्नुहोस् है, म पनि जिन्दाबादै भन्छु। राम्रो काम गर्नुहोस्, भिजन मिसन सबै छ, तर मुसाको दुलोभित्र बसेर होइन, फिल्डमा आएर जनताको भावना बुझेर विकास गर्ने नेता चाहिएको हो। अब भोलि पनि प्रधानमन्त्री भएर एक ठाउँ लुसुक्क गएर गरिदियो र जनताले जुदाइदियो भने त सक्ला नि त फेरि। त्यस कारणले गर्दा पनि मैले अप्सन चाहिँ नदेखेको कारण हो होइन। अब चाहिँ अब तपाईँहरूले सजिलोसँग भन्छ यहाँ होइन, बालेनलाई
ठिकै छ, हामी एकचोटि, म एकचोटि लबिङ गर्छु नि त यो विषयमा।
ए तपाईँको लबिङले केही सुन्नेवाला छैन सर। कस्तो कस्तो सँगै हिँडेको मान्छेको क्याम्पेनिङ गरेर हिँडेको मान्छेलाई त अहिले बाल गर्दैन, तपाईँहरूलाई त के गर्छ उसले?
होइन, हामी पनि क्याम्पेनमै थियौँ सर इलेक्सनको बेला।
क्याम्पेनमा नजिक भएको मान्छे भने अहिले को टिम मसँग छ, तपाईँको उहाँहरूको को टिम दुईजना चाहिँ मसित आइसकेको छ, अर्को दिवाकर सरहरू भन्ने, अनि त्यसपछि प्रेम बानिया, अनि सागर ढकाल, अजय श्रेष्ठ, अनि त्यसपछि तपाईँको डाक्टर निकोलस, कुलमान घिसिङ, हाम्रो एउटा ग्रुप तयार भइसकेको छ क्या। अब उहाँहरूले त्यस्तो कुरा गर्नुहुन्छ, उहाँहरूलाई चाहिने बेलामा चाहिँ ऊ म चाहिएको रहेछ अहिले, अब म चाहिएको छ अहिले, मैले पनि मलाई चाहिएको छैन भनेर म पनि अलिकति बायस बायस गरेर बसेको छु, तर म जुत्न चाहेको होइन। अब तपाईँहरूले भन्नुहुन्छ सजिलोसँग चाहिँ बालेन, हर्क, गोपी मिल्छ होला, अनि मिलेर चाहिँ राजसभामा जाने त परको कुरा गरिदिनुहोस्। यसो बाहिरको वितृष्णा हेर्दाखेरि यिनीहरू एक ठाउँमा आएर पनि यहाँ पार्टी खोल्नेवाला छैन यहाँ। अनि के हुन्छ अब, यो कहाँ जान्छ भोट? उही हो क्या, लास्टमा आउने एमाले काङ्ग्रेसै हो, हामीलाई थाहा भइसक्यो यो कुराहरू सबै। त्यही भएर म त एकदम वितृष्णा भएको कारण पनि त्यही हो, मलाई एकदम बेला बेलामा पारो तात्ने पनि त्यही हो क्या। त्यस्तो हुँदो रहेछ यार, अब के हो के हो, अब म त अचम्म लाग्यो। अब रवि लामिछाने भित्र पस्दाखेरि पनि ल ठिकै छ नि यार, म त्यत्तिको कित्ता छोडेर उफ्री पाफ्री गरेर आएको मान्छेले यार कमसेकम एउटा स्ट्याटस भने पनि ठेल्ने हुन्छ नि। रवि लामिछाने ठगै हो भने ल कानुनी कारवाहीको दायरामा ल्याउनुपर्छ, तर एउटा चाहिँ यो प्रतिशोध जस्तो लाग्यो है यो चाहिँ, किनभने यो अरूलाई पनि ल्याएर हुल्नुपर्छ भनेर उहाँले एउटा स्ट्याटस लेख्नु पर्दैन थियो भने के लेख्यो? अब अहिलेसम्म कहीँ के स्ट्याटस आएको छ? अनि भोलि चाहिँ रवि लामिछाने बाहिर निस्क्यो भने म प्रधानमन्त्री हुनु पाउँदैन होला जस्तो गरेर कुरा गर्ने, उता रवि लामिछाने निस्क्यो भने हर्क साम्पाङ पनि प्रधानमन्त्री म हुनु पाउँदिनँ जस्तो कुरा गर्ने। अरू नेताको त छोडिदिनु न ल, गगन र तपाईँको चाहिँ विश्व प्रकाश, यतापट्टिको चाहिँ अर्को केशव भट्टराईहरू त ल भइगयो, उहाँहरू त आफ्नो पार्टीको, उहाँहरूले त मन पराउनु हुन्न ल। रवि लामिछानेको घोर विरोधै गर्छ, गर्ने त गरिदिनुहोस् न, उहाँहरूको त आँखाको छारै हो क्या। कमसेकम नयाँ नयाँ शक्ति भनेको त एक ठाउँमा आउनुपर्ने होइन यार, कसरी आउला ल तपाईँले भन्नुहोस् त। हामी जस्तो सर्वसाधारणलाई त एकचोटि भेट्दैन भनेपछि अनि यो कल्पनाभन्दा बाहिरको कुरा लाग्छ मलाई त्यो।
होइन, यो एकदमै मेरो मित्र हुनुहुन्छ शिक्षा विभाग हेर्नुभएको बालेनकै टिममा होइन, उहाँहरूको एउटा प्लानिङ थियो, त्यो चाहिँ अहिले अलिक रोकिएको छ भन्ने कुरा चाहिँ गर्नुभएको थियो मलाई हिजो भर्खर। ठिकै छ अजय सर, केही छैन।
तपाईँसँग भन्दा मसँग नजिक छ बालेनहरू हेर्नुहोस् होइन, किनभने मेरो हरेक भिडियोहरू उहाँले हेर्नुहुन्छ, ठुलो पर्दामा राखेको हुन्छ अरे, उहाँले चाहिँ त्यो के अरे क्याप्चर पनि गर्नुहुन्छ अरे, विरोध गर्ने।
होइन, हामी त कसरी नजिक हुन्छौँ सर, मैले बिचबाट चाहिँ एउटा भेट्ने चाहिँ लबिङ गरौँ कि भन्ने कुरा हो।
कति गुनासो छ क्या सर, सँगै हिँडेको साथीहरू सँगै क्याम्पेनिङ गरेर त्यत्रो गरेको मान्छेलाई अहिले अह कसैको केही हुँदैन रे, अब भयो म यस्तो जाब यो नगरौँ।
यो अर्काको कुरा बालेनको कुरा नकाटौँ। अब सबैले उहाँहरूलाई पनि केपीलाई जस्तै धुप बालेर बस्नु छ भने बसिदिनुहोस्, मेरो त केही पनि छैन, म त घमण्ड पनि मैले
त्यही हो। अब अहिले अजय दाइले ठिकै कुरा गर्नुभयो। अब यो कसले के गर्यो, के गरिरहेछ, के गर्नु पर्थ्यो, के गरेन भन्ने भन्दा पनि अब हामी चाहिँ तपाईँको 84सम्म, अब 84 त आज भने भोलि पनि आइसक्यो। अब यो 84को लागि युवाहरू, युवा जनमत चाहिँ कसरी तयारी हुने र के अबको अब चाहिँ
कसरी कुन किताबमा जाने त अब भन्नु न। अब बालेनको किताबमा जाने कि गोपी हल्लामालको किताबमा जाने कि कुलमानको किताबमा जाने कि अब चाहिँ के हर्क सम्पाङको किताबमा, जसको पार्टी नै तयार भएको छैन, अब कहाँ जाने ल भन्नु त, मलाई देखाइदिनु त ल।
अब तपाईँको यो तपाईँको बालेनको यो किता, तपाईँको चाहिँ कुलमान दाईको एक किता, अनि यतापट्टि तपाईँको चाहिँ हर्क साम्पाङको आफ्नै किता भयो भने त झन् तपाईँको के अरे खुलेरै एमाले काङ्ग्रेस नै अगाडि हो।
अब हो त्यो भयो भने त तपाईँको त्यो अगाडि उहाँहरूले 100% लाने हो।
तर त्यो हुन नदिनलाई
अनि त्यसपछि ऊ त्यो उपनिर्वाचन ऊ त्यहाँ किर्तिपुरमा भएको थियो, त्योजनामा त्यो बेलामा 11 जना स्वतन्त्र उठेको थियो, लास्टमा 11 स्वतन्त्रको चाहिँ 11,000 भोट भएर सबै जोडेर जित्नेले चाहिँ 5300 भोटले जित्यो के, त्यो 5300 भोटले जित्यो के।
उठाइदियो हो, त्यही ठ्याक्कै त्यही हुन्छ। त्यही हुने त्यस्तो घटना हुन नदिनलाई चाहिँ, त्यो दुर्घटनाबाट बचाउन लागि चाहिँ अब यो स्वतन्त्र अब अहिले जति हाम्रो छ कुलमान दाईहरू अब त्यसरी आफ्नै किताबमा भन्दा पनि एउटा किताबमा चाहिँ आउनु जरुरी छ। बालेन नआए पनि जस्तो तपाईँको अन्यहरू आउनै पर्छ।
चारजना यस्तो हुन्छ, यो चारजनालाई जुदाएर एउटाले साँडे गर्छ कि
एउटा किताबमा तपाईँको युवाहरू उभिएन भने तपाईँको 84 होइन, तपाईँको चाहिँ 89सम्म यी पुरानै काङ्ग्रेस एमाले नै
अनि
पुरानै आउँछ, पुरानै।
खाने हो।
अब मेरो एउटा कुरा क्या, सबैजना साथीहरूले के भन्छ भने नि, म त्यही कुरा गर्न चाहन्छु क्या, तिमी किन एमाले काङ्ग्रेस त आँखाको छारो हो, ल उहाँहरूलाई त 10-10 सिटमा राख्ने भनेर भनेको छ, ल माओवादी गणतन्त्र ल्याएको, तिमी पनि माओवादी पनि साँच्चीकै एमाले र काङ्ग्रेसको फुटबल नै हो होइन, र पीडित दुईटा नै हो, तपाईँको विरोध गर्दैन, आफ्नो हिसाबले लैजानुहोस् तपाईँको पार्टीले भनेको छु माओवादीलाई। अब राष्ट्रिय स्वतन्त्र पार्टी, अब वास्तवमा के मैले एमाले र काङ्ग्रेसको कुरा गर्नु रासपाको कुरा नगरे? कुरा त रासपै गर्ने हो नि। आज त्यही रासपाको 21 सिट आउँदाखेरि यिनीहरूलाई सम्पूर्ण भागाभाग भयो यिनीहरूको, अब पुरै यिनीहरूको अहिले 72 सालको भूकम्प आएको जस्तो भएको छ त्यही रासपाले गर्दाखेरि। भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट होइन 70 60 70 सिट ल्यायो भने रासपाको प्रधानमन्त्री गृहमन्त्री भयो भने यिनीहरूको हालत के हुन्छ क्या?
एक्ज्याक्ट,
अनि अब यहाँ के बलेको आगो तापेको पनि होइन मैले के, साँच्चीकै शक्तिलाई त लिएर जानु पर्यो। अब शक्ति भनेको त उहाँहरू हो नि त जे भए पनि। अब मैले के रासपाको विरोध गर्दै जानु, म जस्तो घाँस खाने हुन्छ यार? रासपाको विरोध गर्नु भनेको त म त घाँस खानु हो, अब सिधै कुरा भन्छु।
रासोपाको त विरोध गर्ने नै होइन। तपाईँ रासोपा यस्तो टाइममा उभिएको छ भने
अनि उनीहरूकै कारणले गर्दाखेरि यिनीहरू आज भागाभागको अवस्था छ। रवि लामिछानेले 5वटा मुद्दा लगाउनु कारण के त? प्रतिशोध होइन? होइन भने चाहिँ उनीहरू चाहिँ 4 अरब खाने 25 लाखमा छुट्ने, जग्गा सिँगै खाने 35 लाखमा छुट्ने, के अरे यतापट्टि सहकारीको सिँगै खाने 10 लाखमा छुट्ने, अनि रवि लामिछाने चाहिँ भित्रै बसेर चाहिँ मुद्दा लड्नु पर्ने प्रतिशोध होइन यार।
जिउँदै जिउँदै मान्छेलाई इट्टा भट्टीमा जलाउनु त छुटिसक्यो।
अनि छुटिसक्ने। अनि रवि लामिछाने चाहिँ के संसारै देशै बेचेको जस्तो न, ऊ चाहिँ बाहिर बसेर आउने, अर्को एउटाले भिजिट भिसा, आज मैले त्यो पनि इन्टरभ्यू हानेर पठाएँ, मलाई एकदम रिस उठ्छ, म त बोल हान्छु पठाउँछु। अब भिजिट भिसामा चाहिँ सबै रवि लामिछानेको गल्ती रे क्या। देशमा तिमीहरूले पठाएको मान्छे भिजिट भिसाको नाममा लाखौँ लाखौँ 4 लाख 5 लाखमा बेचेर पठाएको मान्छे मर्न र बाँच्नुको दोष हातमा 5 जना जति तपाईँहरूले पनि उद्धार गरेर पठाएको अस्ति सिधै हाम्रो पसलमा आएको छ तिनीहरू चाहिँ।
अनि
अनि त्यो चाहिँ केमा गएको त? त्यसको चाहिँ छानबिन गरौँ त, को कोले पठाएको रहेछ? तिमीहरू सरकारमा बसेर हामीले पठाउनु त मिल्दैन होला, तिमीहरूले नै पठायो होला नि त भिजिट भिसामा दुनियाँ गरेर। अनि रवि लामिछानेलाई चाहिँ भिजिट भिसामा गएको भनेर केटाकेटी कुरा गर्छ। यस्ता सस्तो केही नपाए पनि यिनीहरूले भुसुनाको टाउको जस्तो ल्याएर यहाँ इस्यु बनाएको छ। यस्तो कुराको पछि लाग्ने चाहिँ हामी नेपालीहरू घाँस खाने होइन अब भने क्या।
एकदम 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 सही कुरा दाइ।
अनि के कुरा गरौँ त? अनि मैले कसको कुरा गरौँ त?
अब यो
रासोपाको कुरा नगरौँ यार, कसको कुरा गरौँ म?
एकदम रासोपाको त गर्नै पर्छ।
एमाले कुरा गरौँ, माओवादीको कुरा गरौँ म, अब कङ्ग्रेसको कुरा गरौँ म?
तपाईँको अहिले
अब यो झोले बनाइदिनुहोस् न तपाईँहरू। भोलि यो शक्तिहरू छ नि, महाकसम यो शक्तिहरू चारवटा शक्तिहरू एक ठाउँमा आएर र आएन र यिनीहरू छुट्टै छुट्टै किताब बनेर आए पनि म सिङ्गल यसरी बस्ने हो। मैले कसलाई सपोर्ट गर्नुपर्छ म गरेर लिएर जान्छु। महाकसम उहाँको क्रियाशील सदस्य बन्दिनँ होला, तर म उहाँहरूलाई ठेक्कान लगाएर यसपालि 60-70 सिट ल्याउने काम चाहिँ म गाउँ गाउँमा पुगेर म गर्छु। म मारे मारोस् मलाई मतलब छैन, किनभने आज राष्ट्रिय स्वतन्त्र पार्टी भनेको 21 सिट हो।
त्यही भएर
21 सिट भनेको 21वटा सिसी क्यामेरा हो यार, जसले विरोध गरोस् ल। 21वटा सिसी क्यामेराले 886 चोरहरूको निगरानी राखेको छ। अहिले तपाईँको
भने भोलि
एकदम एकदम सही
टेरामेक्स, ललिता निवास, तपाईँको चाहिँ भुटानी शरणार्थी, यो दुनियाँ दुनियाँ केस आज निस्केको छैन नि, हिजोको केसहरू खोल्दैछ।
भोलि 70वटा बनाउँ त।
आज त त्यो 21वटा सिसी क्यामेराले निकै निगरानी राखेको छ। त्यसको लागि चाहिँ कसैले केही पनि नबोलिदिने।
हो, भोलि गएर हामीले 70वटा, भोलि गएर हामीले 70वटा बनायो भने 72 जिल्लाको सिसी क्यामेरा बन्छ।
अनि होइन 70 सिट 72 77 जिल्लाको सिसी क्यामेरा भन्छ।
अब
हो,
गृहमन्त्री हिजो प्रचण्डको ठाउँमा रवि लामिछानेको मात्रै गृहमन्त्री भइदिएको भएदेखि र दुनियाँ भएर त्यो ब्लाट्टै त्यो फाइल खोलेर कार्यान्वयनमा मात्रै 25वटा फाइल कार्यान्वयन मात्रै ल्याउनु पाएको भएदेखि छ नि कति सकिन्थ्यो के यार, मान्छे कति सकिन्थ्यो यार।
यो सकिसक्यो, सकिसक्यो।
886मा त मुस्किलले 186 मात्रै त्यो सदनभित्र बस्थ्यो, मा कसम। अनि त्यत्रो दम निकालेको भए उहाँले नारी छामेको छैन।
त्यही भएर अबको
तपाईँले बुझेको किन नबुझेको किन क्या मलाई भन्नुहोस्, तपाईँले जे पनि भन्नुहोस्, मलाई घन्टीको झोले भन्नुहोस्, जेसुकै भन्नुहोस्। मैले अहिलेसम्म उहाँहरूको क्रियाशील सदस्य लिएको पनि छैन। सत्यको पक्षमा हिँड्ने मान्छे म हुँ। जसुकैले जेसुकै भन्नुहोस् मलाई मतलब पनि छैन। म आफ्नो खाएर हिँडेको मान्छे हो र मलाई कसैको 2 रुपियाँ खानु पनि छैन। खाएको रहेछ भने ल्याउनुहोस्, तपाईँले मलाई प्रुफ प्रमाणसहित ल्याउनुहोस्, नभए मेरो बोलीलाई कसैले छेक्नु सक्दैन। म एक्लै राजा हुँ, मेरो 5जना साथीहरू पानतिर लाग्यो भने मलाई मतलब छैन। अजय श्रेष्ठ एक्लै हो, अभियान एक्लै उठाएर लिएर आएको हो मैले। म चाहिँ भोलिको डेटमा त्यो 25वटा फाइल खोलेर त्यहाँ गृहमन्त्री 2 महिना र 1 महिना भएर रवि लामिछाने त्यहाँ छिरेपछि त्यो ढुकुटीको स्वाद उहाँले चाखिसकेको छ के। त्यो भित्र कस्तो कस्तो मान्छे ढाडे बिदालहरू छ नि, कहाँ कहाँ छ, एक एकको नारी छामिसकेको छ क्या। यसलाई यतिको कारवाही गरिसकेपछि यसको सब ठेगानमा ल्याउनु छ भनेर 25वटा फाइल उहाँले सिधै त्यो कालो टोपी र स्कोट लाएर गृहमन्त्रीको पदको 3 दिनपछि भन्या हो क्या। त्यो 25वटा फाइल खोलिसकेपछि यिनीहरूको मनमा ठुलो तरङ्ग, कोही त कोमामा पनि गयो होला, बेहोसै भयो होला।
पुग्यो,
त्यसपछि रवि लामिछाने संसारै मिलेर अहिले जेलमा हालेको छ, हामीलाई थाहा छैन त्यो कुरा चाहिँ। त्यही भएर रविको विचार हो।
एकदम प्रश्नै छ।
ल म रवि लामिछानेको महाकसम भक्त होइन म।
यो त प्रश्नै थाहा
एउटा मैले के अरे अजय दाई कुरा गर्न मैले चाहेँ, किनभने तपाईँको अहिले जति पनि सरकारले कसलाई प्रतिशोध गरिराखेको छ, तपाईँको चाहिँ कसलाई चाहिँ अब एउटा सरकारले सम्मान गरेर 4 महिनापछि 2 महिना पछाडि उसलाई बिदाई गर्दै गर्नुपर्ने मान्छेलाई 0 पोइन्ट दिएर पठाएको छ। यो भनेको चाहिँ तपाईँको एउटा बुझ्ने र हामी शिक्षित युवकहरूको लागि चाहिँ एकदमै प्लस पोइन्ट हो। जस्तो तपाईँको उनमा मात्रै किन अर्को राम्रो काम गर्ने मान्छे निकाल्दै जाओस् न, 84 देखिको अन्तिमसम्म निकालोस्।
त्यही त अब सबैभन्दा पहिला त मैले घन्टीघरमा गएर अस्ति विरोधै गरेँ, कतिजनाले मलाई हार्दिक श्रद्धाञ्जली पनि लेखेर के के पनि भयो होला।
तर
मैले भनेको छु क्या, घन्टी गरौँ, घन्टी चाहिँ मन्दिरमा राखिने हो। घन्टी मन्दिरभित्र भगवानको बास हुनुपर्छ, दानवको बास भयो भने ल्याएर पछारे त पछार्ने काम हामी जतिको अजय श्रेष्ठले गर्छौँ। र जसले राष्ट्रिय स्वतन्त्र पार्टी चौथो शक्ति भएर आएको छ, 138वटा दललाई पछारेर चौथो शक्तिमा आएको छ, भोलि चौथो शक्ति पहिलो शक्ति जाँदैन भन्ने कसैले ग्यारेन्टी लिन सक्दैन। त्यस कारणले गर्दा यो भित्रको क्यान्डिडेट भोलि गलत पऱ्यो भने देशलाई ठुलो दुर्घटनामा लान्छ। त्यस कारणले गर्दा 84को लागि सबैभन्दा पहिला क्यान्डिडेट चाहिँ तपाईँहरू तयार गर्नुहोस्, क्यान्डिडेटलाई एक्सरे गर्नुहोस्, सिटी स्क्यान गर्नुहोस्। भ्रष्टाचारी क्यान्डिडेट पर्ला, देशद्रोही पर्ला, बलात्कारी पर्ला, राजद्रोहीको चाहिँ केसमा लागेको होला, त्यो सबलाई तपाईँहरूको सिटी स्क्यान गर्नुहोस् है क्यान्डिडेटले भनेर मैले होसियार गरिराखेको हो त सबैभन्दा पहिला।
हो। यही त यो कुरो यस्तो हो कि सर, हामीले कसरी बुझ्नुपर्छ कि आज 1 नम्बरमा भएको मान्छे हिजो गएर 20 नम्बरमा पनि छ नि त, 20 नम्बरमा भएको मान्छे 1 नम्बरमा नआउला भन्न सकिन्छ र?
एकदम अजय दाइले जे गरिराख्नु भएको छ एकदमै ठिक गरिराख्नु भएको छ।
किन नआउनु? 143वटा पार्टीमा चौथो नम्बरमा 4 नम्बरको विद्यार्थी भयो, 4 नम्बरको विद्यार्थी भयो पहिलो नम्बर हुन सक्दैन भनेको क्या?
हो, हो, भोलि 1 नम्बरमा नआउला र?
किन नआउनु? मजाले आउँछ भने यो चिजलाई चाहिँ दिमागमा लैजाउँ न, हुने कुरालाई गरौँ न।
हो, एकदम हो। यो चिजलाई हामीले एकदम भेरिफाई गर्नुपर्छ कि।
अनि अब मेरो राज संस्थावादीको साथीहरूलाई पनि मेरो प्लिज, तपाईँ पनि नेपालीको छोरा हो, म पनि नेपालको छोरा हो। वादीले गर्दा मान्छेलाई तोडफोड बनाइदियो, ल ठिक छ आफ्नो ठाउँमा। उहाँहरूलाई पनि मेरो कित्ता के छ भने तपाईँहरू अहिले चाहिँ राजा सडकबाट आउँदैन, राजा आउने बाटो सबैले यिनीहरूले बन्द गरेका छ। अब हामी नहुने कुराको अहिले पछाडि नलागौँ, तर 84 हाम्रो गोल्डन चान्स छ। त्यसको लागि चाहिँ पहिला राम्रो राम्रो राजाहरू चाहिँ हामीले ल्याउन त साथीहरू, तपाईँहरू पनि आउनुहोस् मेरो किताब भन्दाखेरि उहाँहरू पनि कति पोजिटिभ हुनुभएको छ यार, अहिले कमसेकम एकदम पोजिटिभ
एकदम एकदम
होइन, आउनुहुन्छ दाइ,
हो।
हुनुभएको छ क्या।
यो आउनुहुन्छ। तपाईँको यो अहिले सरकारबाट नै यति राम्रो अपर्च्युनिटीहरू दिइरहेछ कि उनीहरूले त लाग्छ होला कारबाही गर्यो उसलाई भित्र हाल्यो भने, तर रवि एउटालाई भित्र हाल्दा रवि जस्तो मान्छे अब स्वच्छ छवि भएको मान्छेहरू हजारौँ जन्मिरहेछ कि, तर त्यसको
अनि अनि
भने यस्तो छ कि, यस्तो छ सर कि हामीले के बुझ्नुपर्छ भने, हामीले के बुझ्नुपर्छ भन्दाखेरि अहिले हामीलाई पाठ सिक्ने एकदम एकदम हामीसँग अहिले पाठ सिक्न पाइरहेको छ कि रविजीलाई भित्र लानुलाई हामीले पाठ सिक्नु हो।
फाइदा चाहिँ हामी युवाले लिनुपर्छ। तर युवा हामी आफै नै डिबेटेड भएर
ल हाम्रो माधुरीजी अब यस्तै हो, हेर्नुहोस् अब कुरा निस्किएपछि कुरा निकाल्नै पर्छ। म सकभर चाहिँ अब एउटै किताबमा आउनु लाग्यो, अब 10वटाले 10जना कुरा गर्छ। अब तपाईँलाई चाहिँ के लाग्छ है, अब आफ्नो विचार राख्नुहोस्।
माधुरीजी बिजी हुनुहुन्छ जस्तो लाग्यो।
बिजी हुनुहुन्छ जस्तो छ।
त्यही हो, एउटै मात्रै विकल्प भनेको युवाहरू स्वतन्त्र भन्नेहरू सबै एक ठाउँमा नआई त तपाईँको नेपालमा कुनै पनि कायापलट गर्छु कसैले एक्लैले भनेर त त्यो परको कुरा, त्यो सोच्दै नसोचौँ। त्यही भएर युवा एकरूपता हुनु बाहेकको विकल्पै छैन। प्लस अहिले सरकारले जे जे जो माथि चाहिँ तपाईँको चाहिँ प्रतिशोधको ऊ गरिरहेछ, तपाईँको चाहिँ कसलाई कसरी चाहिँ मूल्याङ्कन गरिरहेछ, यी कुराहरूबाट हामीले युवाहरूले फाइदा लिनुको विकल्प छँदै छैन। अहिले यसलाई हामीले राम्रोसँग चाहिँ बुझेर स्टडी गरेर के गरिरहेछ सबै बुझेर अब 84सम्म हामीले 83को अन्तिमसम्म बुझ्न सक्यौँ भने एमाले, काङ्ग्रेस, माओवादी उनीहरूले जति नै एक्सर्साइज गरोस्, उहाँहरूको त्यो त्यतिखेरको अन्तिमको एक्सर्साइजले काम गर्नेवाला छैन। युवाले तपाईँको स्वतन्त्रहरूले अथवा चाहिँ देश एउटा चाहिँ राष्ट्र प्रेमी छोराछोरी, छोराहरूलाई छोरीहरूलाई कसैले रोक्नै सक्दैन। तिनीहरू एमाले काङ्ग्रेस जतिले जे जे भने रोक्न सक्दैन त्यो। तर युवा चाहिँ एकरूपता हुनैपर्छ र अहिले सरकारले जे जे गरिरहेछ यसको नाफा लिन, यसको फाइदा कसरी लिने भन्ने चाहिँ हामी युवाहरू चाहिँ एकरूप हुनैपर्छ।
ल डायमन्ड सर, तपाईँको चाहिँ के छ विचार है? मैले त भनिहालेँ, मेरो विचारहरू त राखेको छ, अब तपाईँहरूको पनि ठुलो हात छ, हेर्नुहोस् होइन। डायमन्ड सर, तपाईँ फ्री हुनुभयो?
उहाँ पनि फेरि हुनुभएको छ छैन।
ल ठिकै छ। अब यहाँ म यहाँ तलबाट धेरै साथीहरू माथि आउनु भएको छ, म एकछिन माथिको साथीहरूलाई तल राख्दै, शारदा दिदी, तपाईँ के राख्नुहुन्छ?
है लगायत सबैजनालाई, यो लाइभमा आउनुहुने सबैजनालाई नमस्कार है। अब हामी चाहिँ यहाँ काम गरेर खाने, यहाँ ड्युटी गर्ने भएर अलिकता समय चाहिँ हुँदैन हामीलाई, तर पनि हामी कुराहरू सुनिरहेको छौँ सधैँ पनि। आज पनि अब जटिल कुराहरू आएको छ। रासोपा पार्टीमा अब जो यो राजनीति डटी गेम भन्छ त्यस्तै हुन्छ कि के हो जस्तो लाग्छ कहिले कहिले होइन। अब कुरा सुन्छौँ हामी त हरेक लाइभमा यसो हेर्छौँ, एउटै लाइभमा बसिराख्दैनौँ नि त होइन। जब समय छ टिकटकले त तानिहाल्छ, तानेर यसो गएको बेला अब त्यो साउन्ड चाहिँ त्यस्तै सुनिन्छ कि यसलाई पनि अब अलिकता रासोपाको नजिक भयो भने अलिक अहम त आउने होइन, अलिकता नजिक पुगिसकेपछि चाहिँ अलिकता अब ख्याल नगर्ने जनताको, अब म ठुलो ओहदामा पुगेँ जस्तो भने त्यस्तोहरू मान्छेहरू पनि अब कति देखिन्छ टिकटक लाइभमै पनि। अनि यिनीहरू देखेर चाहिँ अलिकति यिनीहरूलाई चाहिँ होसियारी र सतर्कता चाहिँ अपनाउनु लाउनुपर्छ जस्तो लाग्छ। र बाँकी कुरा त अब हामी अब जसरी पनि देश बनोस्, यो त्यो भन्ने व्यक्ति छैन। पहिले एमाले आएर पो देश बन्छ कि भन्यो, अब आएर पो देश बन्छ कि भन्दा भन्दा हेरेर अब कति मान्छेहरूको अझै पनि दिमागमा के भएको होला, अझै पनि काङ्ग्रेस काङ्ग्रेस कम्युनिस्ट कम्युनिस्ट भनेर बस्छन् होइन। अब त्यसमा एउटाले नभएपछि अर्को आइसकेपछि अर्कोलाई साथ दिउँ र सपोर्ट दिउँ, देश बनाऊँ भनेर त लाग्नुपर्छ नि भन्ने हाम्रो भनाइ छ। अब सबैजनाको अब यसरी दिमागहरू चाहिँ अब फर्किँदै जाओस्, अब अलिकता देशलाई विकास गरोस् भन्ने कामना गर्छौँ र चाहिएको साथ सपोर्ट हामीबाट सधैँ नै हुनेछ भन्दै म चाहिँ सबैजनालाई अब लो देशको लागि जुट्नुहोस् भनेर भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद दिदीलाई, एकदम धेरै धन्यवाद। अब हेर्नु न, यताबाट पनि मिल्दैन, उताबाट पनि मिल्दैन। अब हामी यसो गऱ्यो, उसले एउटा कुरा सुनाउनु ल्याउँछ, उसले एउटा कुरा सुनाउनु। डायमन्डजी, तपाईँ फ्री हुनुभयो हो?
म अब 5-6 मिनट्समा फ्री हुन्छु सर, अनि कुरा गर्छु प्लिज।
फेरि रिक्वेस्ट गर्नुभएको रहेछ, अनि मैले फेरि तानिहालेँ कि माथि।
सरी है सर, सरी।
अघि बोल्नलाई तपाईँलाई मैले निकै भने। ल ठिक छ, तपाईँ 5-6 मिनट सुन्दै हुनुहुन्छ नि होइन?
अहिले सुनिरहेको छु, प्रतिक्रिया पनि दिइरहेको छु तर अलिअलि।
ल ठिक छ, अनि कन्क्लुजनमा जानु पर्ला है सर।
र अनि अझै दाइ मैले अघि नोटिस गरिराखेको एउटा कुरा चाहिँ के थियो भने, हुन त त्यो गेमको कुरा थियो, त्यो गेम खेल्ने कुरामा थियो, म पनि कमेन्टर यतै हाम्रो उसमै थियो, तर फेरि म पछि उता हाम्रो अर्को सरतिर गएको थिएँ। एउटै भन्न मन लागेको चाहिँ के थियो भने, यो गेम खेल्दाको मजाकको कुरामा तपाईँको हामीले जस्तो रासोपा रासोपा तपाईँ के क्लियर किताब क्लियर भएन भनेर जस्तो हाम्रो बम सर के समथिङ उहाँले चाहिँ त्यो तपाईँसँग गेम खेल्दा त्यो कुराहरू गर्नुभयो। त्यस्तो कुराले चाहिँ के हुन्छ भने हामी युवाहरूबिच झनै डिबेटेड हुने, झनै चाहिँ तपाईँको चाहिँ वितृष्णा फैलिने खालको कुराहरू मेसेज जान्छ कि त्यस्तो कुराले चाहिँ। अनि त्यो एउटा गेमको रूप हो त्यो, म त बुझ्छु, तर हाम्रो नेपाली समाजमा हामी नेपालीहरूमा के छ भने तपाईँको राम्रो कुरा बुझ्नलाई, एउटै राम्रो कुरा बुझ्नलाई तपाईँको 10-15 चोटि भन्नुपर्छ। तर एउटा कुनै पनि नेगेटिभ कुरा छ अथवा नराम्रो कुरा छ भने हामीले विदिन तपाईँको 5 सेकेन्डमै बुझिदिन्छ क्या। अनि त्यस्तो कुराले चाहिँ तपाईँ गेम खेल्दा होस् अथवा ती कुराहरू चाहिँ नगर्दा राम्रो हुन्छ कि जस्तो लागेको।
होइन होइन, त्यो एकदम एकदम तपाईँले एकदम राइट कुरा गर्नुभएको कि त्यो चाहिँ कस्तो हुन्छ भने अब तपाईँको त्यो अलिकति केही गिफ्टको लोभले लाभले होइन त्यस्तो भन्यो भने त्यो एकदम राम्रो हुँदैन। मैले अस्ति नै पनि डिबेट चाहिँ गरेको, उहाँसँग डिबेट गरेँ, मजाले तथ्यमा मैले बहस गरेर मेरो आफ्नो किताब क्लियर गरेर सकाइदिएँ मैले। फेरि पनि अब त्यस्तै कुराहरू ल्याएर ल्याङ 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 गर्न आउँछ भने चाहिँ त्यसले मान्छेलाई के हुन्छ भने अब यहाँ सधैँभरि अन्तिमसम्म मान्छे कोही पनि बस्दैन, एकछिन बुझ्ने मान्छेले चाहिँ ए यो मान्छे पनि यस्तो पो रहेछ भनेर मलाई त्यो खालको मान्छेले गलत नेगेटिभ सोच्नु सक्छ। त्यस कारणले गर्दा यस्तो गेम होइन, म त्यस्तो हो भने मैले चाहिँ अब गेममा पनि खास नजोड्ने भएँ होइन। अब यस्तो कुराहरू मसँग गरेर नआउनु भन्ने नै कुरा गरेँ मैले, किनभने कहिलेकाहीँ जिस्किँदा जिस्किँदा त्यसले उग्र रूप लिन सक्छ क्या।
त्यो उग्र रूप लिइदिन्छ। अनि तपाईँको हामीले तपाईँ हामी जस्तो खेल्ने, म्याच खेल्ने र बुझ्ने मान्छेहरूसँग त उहाँहरू गेम खेलिराख्नु भएको छ एउटा मजाको लागि अथवा गिफ्टको लागि भन्ने बुझिन्छ। तर तपाईँको फ्याट्टै अब 2 सेकेन्ड 5 सेकेन्ड, आजभोलि मान्छेले 15 सेकेन्डको भिडियो पुरा हेर्ने समय छैन, किनभने तपाईँको म पनि कुनै कुनै लाइभमा छिर्छु, 5 सेकेन्ड हेर्छु छिर्छु, तर 5 सेकेन्डमा जे सुन्छु मैले त्यही बुझ्छु कि अब धेरै जसो चाहिँ त्यस्तो छ।
छैन। हो, 100%, 100%।
त्यो भएर त्यो कुराहरू चाहिँ नेगेटिभली अलिकति समाजमा त्यस्तो नेगेटिभ मेसेज जान्छ। त्यसले चाहिँ सिधै भनाइ पनि नेगेटिभ, अब सिधै भन्नुभएको छ, त्यो सिधै बुझिने नै त्यो नेगेटिभ नै, भनेकै नेगेटिभ, बुझ्ने नै नेगेटिभ हो। त्यस्तो कुरा नगर्दा राम्रो हो। अनि प्लस फेरि उहाँ चाहिँ फेरि अब तपाईँको जर्नलिस्ट के भन्नुभएको छ, अब जर्नलिस्ट भएर एउटा कुनै पनि सीमित पार्टीको होइन सपोर्ट गर्नुपर्छ। तपाईँको आजको कुरा गर्ने तपाईँले भन्नुभयो जस्तै म पनि तपाईँकै पक्षमै, तपाईँकै कुरालाई म एकदमै सब के अरे सम्मान गर्छु र म पनि त्यही पक्षमै हो कि आज कुनै पनि पार्टीको कुरा गर्छौँ र सांसदहरूको कुरा गर्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदको कुरा गर्छौँ र राजसभाको कुरा गर्छौँ। तर उहाँले चाहिँ एउटा जर्नलिस्ट हो भने त उहाँले कुनै पनि एउटा व्यक्ति अथवा पार्टीको कुरा गर्ने नै होइन नि।
जर्नलिस्ट जस्तो मान्छेले आएर मलाई चाहिँ तपाईँ तुरुन्तै अहिले नै राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ तपाईँले सक्रिय सदस्य लिनु पर्यो, तपाईँ जतिको मान्छेले दही चिउरो कुरा गर्नु भएन भन्छ। अब के म त दिमाग खराब भयो, के कुरा सोच्ने त्यसले क्या। अब जर्नलिस्टले त्यस्तो कुरा गर्न मिल्छ र?
त्यही त दिमाग खराब। उहाँ फेरि अब जर्नलिस्ट हुन्छ, जर्नलिस्ट पत्रकार भनेको त स्वतन्त्र हुनुपर्छ, कुनै पार्टीको कुनै व्यक्तिको हुँदैन।
हिजो यहाँ पत्रकार आयो, उहाँ हरि अधिकारीजीले विभूति राख्नु भएको, हरि अधिकारीले के भन्नुभयो भने ल उहाँले चाहिँ राजा तन्त्रको कुरा म गर्नै चाहँदैन, यो मेरो लागि कित्तै होइन, यो चाहिँ मलाई भन्दै नभन्नु, यो कुरामा बहस गर्न चाहन्न भनेर उहाँले भन्नुभयो क्या। अनि पछि निकै डिबेट चल्यो, अनि त्यसपछि यसो हेरेको उहाँलाई चाहिँ माओवादीको कार्ड लिएको पहिला देखेको रहेछ।
हजुर,
पत्रकारले त्यस्तो बोल्नु मिल्छ त भनेर यहाँ सबै खनिएको त्यो दिन उहाँलाई मात्र हेर्नुहोस्। त्यसो त एउटा स्वतः पत्रकारले त्यस्तो बोल्नै मिल्दैन नि त।
हो पत्रकार बोल्नै मिल्दैन नि कसैको एउटा।
अहिले के भयो भने नि खासमा चाहिँ यो घन्टीको फलोवर्सहरू चाहिँ म्याक्सिमम पुगेको रहेछ उतातिर होइन।
हजुर
अनि तपाईँले जति जति उता चाहिँ त्यो घन्टीको लागि एकदम त्यो सस्तो खालको प्रचार गर्दै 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 गरिसकेपछि चाहिँ त्यहाँबाट उहाँलाई गिफ्टहरू अलिकति खतरा आउने भइसक्यो, अनि घन्टीको त्यस्तो उसले उहाँले गरे हो क्या खास।
हजुर,
अस्ति मलाई त्यो
हो त्यही भएर हामी युवाबाटै गलत मेसेज गइरहेको छ कि त्यो एकदम।
ल कतिजनाले हामीलाई तान्नु भन्दै हुन्छ, हामीलाई तल राखिदिनुहोस् होइन, मलाई चाहिँ तल राखिदिनुहोस्, म
त्यही भएर हामी युवाबाटै
अनि अस्ति रवि लामिछाने, मलाई त थाहा थिएन हेर्नु होइन।
तल सुन्छु। धन्यवाद।
अनि रवि लामिछानेज्यूको त्यो उसमा चाहिँ त्यो हुँदाखेरि पनि रवि लामिछानेज्यूको बहस हुँदाखेरि के अरे त्यो फाइनल हुने दिन पनि मैले त्यत्रो भ्युवर्स थियो मसँग 5K, त्यो बेला मैले उहाँलाई सट्ट तानेको, ए म त आधी घन्टाभित्र मेरो सबै कुरा भइसकेको छ रवि लामिछानेभित्र, अब तुरुन्तै अहिले छुट्नेवालामा छ, टेन्सन नगर्नु भने ड्याङ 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 त्यहाँ गिफ्ट नै आयो। राजसभाको पार्टीहरूले ब्याङ्क ब्याङ्क हाने पनि, अनि लास्टमा त्यो खालको फिलिङ्स गरेर उहाँले मेनिपुलेट गराइदिएर अनि त्यस्तो हुँदैछ, त्यस्तो छ्या त्यो अलि राम्रो होइन नि, त्यो लाग्दैन भन्ने।
मेनिपुलेट गरिदियो त्यो गेमको लागि चाहिँ तपाईँको त्यो हामी युवाहरू बुझ्ने मान्छेहरू उहाँले त्यस्तो गर्नै हुँदैन। उहाँले अघि एक भरै भन्नुभयो भने म त साह्रै भएर लास्टमा नभएर 5 मिनट जति उतापट्टि गएर एउटै म्यासेज लेखेर कपी पेस्ट हानेको हानेको गरेको, अनि पछि उहाँले लास्टमा तपाईँ गेम काटिसके पछाडि ल ठिकै छ म झोले नै भएँ भन्दै हुनुहुन्थ्यो। अनि तपाईँ पत्रकार कि झोले एउटा भनेर भन्दाखेरि म झोले नै भयो भन्नुभयो क्या अरे, तर त्यसरी भन्नुहुन्न कि, तर मैले त बुझ्छु उहाँको त्यो गेम खेल्ने मात्रै हो भनेर।
तर अब हामी चाहिँ त्यसरी गेम खेल्नु भएन। अब उहाँको बानी नै त्यस्तो भयो भने त फेरि मैले के गर्नु छ। ए
तपाईँको अब जस्तो गेम खेल त्यस्तो उहाँको बानी त्यस्तो हो भने उहाँलाई जोइन त्यसरी गेममा चाहिँ अब सिङ्गल गेममा त्यसरी त्यो नगर्दा राम्रो, किनभने तपाईँको त्यो एउटा सानो 1 रुपियाँ 2 रुपियाँको आशले तपाईँको चाहिँ समाज भड्किने, समाज बिथोल्ने काम हुन्छ, तपाईँ केही पनि हुँदैन।
होइन, मैले अस्ति पनि उहाँले सही कुरा गर्नुभयो तपाईँले। अस्ति मैले उहाँले जिस्किएको होला भनेको, उहाँ त सिरियसमै त्यस्तो रहेछ। अनि भत् मलाई चाहिएन त्यस्तो गिफ्ट पनि चाहिएन, केही पनि चाहिएन।
लास्टमा तपाईँ गेम छोडेर यता आएर अर्को को सिस्टरसँग खेल्नुभएछ, म त उतै लास्ट उहाँको लास्टमा बसेर अनि झोले हो कि पत्रकार भनेको म झोले नै भयो नि त भन्नुभएको थियो कि त्यो मैले कमेन्ट गरिरहेको थिएँ।
ए
अनि त्यस्तो त्यो कुराहरूले चाहिँ अब नेगेटिभ मेसेज हामीहरू एकदमै छिटो अब कुनै पनि भाषा सिक्ने क्रममा पनि हामी म जस्तो कोरियन भाषा म पढेर आउनु थियो भने कोरियन भाषा तपाईँको राम्रो भाषा सिक्नलाई यति टाइम लाग्छ कि, तर अब गाली शब्द त्यो नेगेटिभ कुराहरू सिक्नु एक सेकेन्डमै हामी सिक्दो रहेछ कि, त्यो म आफैले भएको कुरा त्यस्तो हो। तर हाम्रो नेपाली समाजमा हामी मान्छेहरूको अब जति एजुकेटेड भने पनि तपाईँको नेगेटिभ कुराहरूलाई नै हामीले एकदमै नोटिस गर्छौँ। त्यो भएर त्यस्तो कुराहरू चाहिँ एकदमै नगर्दा राम्रो, किनभने तपाईँले अहिले जसरी सर्वसाधारण एउटा स्वतन्त्र युवा भएर तपाईँले जसरी आवाजहरू उठाइराख्नु भएको छ, तपाईँको म लाइभ मैले धेरै अगाडिदेखि हेरेको, तपाईँको मैले टिकटक चलाएको त मैले 5-6 महिना पनि भएको छैन होला, त्यतिखेरदेखि नै म जोडेर तपाईँको उसमा हेरिराखेको मान्छे हो। त्यही भएर तपाईँले जे गरिराख्नु भएको छ अनि जसरी एउटा अभियन्ताको रूपमा आउनु भएको छ, जस्तो तपाईँको टिकटकको माध्यमबाट, हजुर टिकटकको माध्यमबाट हामीहरू जस्तो मान्छेहरूलाई देश विदेशमा भएको अथवा चाहिँ हामी देश विदेशमा भएको त जति नै जान्ने बुझ्ने भए पनि तपाईँको त्यहाँ नेपालको रियालिटी त हामीलाई थाहा हुँदैन।
होइन, उहाँ जस्तो मान्छेले हामीलाई बिगारिदिन्छ के, बिगारिदिन्छ के।
तपाईँहरू जसरी तपाईँहरू चाहिँ रियली तपाईँहरू त्यहाँको बासिन्दा हुनुहुन्छ र त्यहीँबाट तपाईँहरूले आवाजहरू बोलिराख्दाखेरि बल्ल हामीले थाहा पाउने हो कि त्यहाँको रियालिटी के हो।
अब एकछिन धन्यवाद है, म एकछिन हाम्रो दिवाकर शाहजीको बारेमा बोल्न चाहन्छु म होइन।
हजुर
अहिले हाम्रो दिवाकर शाह भनेर चाहिँ अस्ति तपाईँको चाहिँ यो मलङ्गवामा चाहिँ एकदमै ठुलो कन्ट्रोभर्सी आएको है। र वास्तवमा तराई भन्ने ठाउँ यस्तो भ्रष्टाचारले थलिएको ठाउँ हो, जुन ठाउँमा चाहिँ तपाईँको एकदमै उहाँहरूको पार्टी एकता भएर पनि नआएको र वास्तवमा धेरै पार्टीहरू टुक्रा टुक्रा भएर आएको। त्यहीँ जनसङ्ख्याको हिसाबले, भौगोलिक हिसाबले नेपालको सबैभन्दा ठुलो भनेको चाहिँ तपाईँको तराई नै देखिन्छ। तर तराईको एकता नभएको कारणले गर्दाखेरि नै उहाँहरूले आज त्यो ठाउँ लिनु सक्नु भएन। सदनमा चाहिँ उहाँहरूको गृहमन्त्री, प्रधानमन्त्री यस्तो हुनु सक्नु भएन, किनभने उहाँहरूको एकदम पार्टी टुक्रा टुक्रा चिउरा भएर आउने, उहाँहरू खालि बाँडफाँडमा लाग्ने, भ्रष्टाचारप्रति अलिकति लिप्त र आफूलाई जहिले पनि प्रधानमन्त्रीको ठाउँ दिनुपर्ने र अध्यक्षको ठाउँ सबैलाई चाहिने। अब त्यहाँ 100 जना छ भने 100 जना नै अध्यक्ष चाहिन्छ त्यो तराईवासीहरूलाई चाहिँ। त्यस कारणले गर्दा उहाँहरू एकजुट भएर कहिल्यै आउनु नसकेको कारणले गर्दाखेरि उहाँहरू सत्तामा पनि त्यही बाँडीचुँडी अलिअलि तलतिर भेटाउने मात्रै हो। त्यस कारणले गर्दाखेरि भोलिको डेटमा यहाँ सम्पत्ति शुद्धिकरण छानबिन गऱ्यो भने पनि तपाईँको तराईवासीको त्यति नराम्रो भेट्दैन, किनभने उहाँले त्यो चाख्नै पाएको छैन त्यो माथि कि अलिअलि लुटपाट मात्रै, जुठो मात्रै भेट्ने हो होइन। भेट्ने त काङ्ग्रेस र एमालेको मात्रै हो, ग्ल्याम ग्ल्याम भेट्ने चाहिँ तपाईँको भ्रष्टाचार भोलि पर्सि हाम्रो सरकार आइसकेपछि। त्यस कारणले गर्दाखेरि दिवाकर शाहलाई एकदम म चाहिँ के भन्न चाहन्छु भने मैले दुईवटा इन्टरभ्यू दिवाकर शाहको पठाइसकेको छु, गइसकेको छ, त्यो राम्रो राम्रो भ्युवर्स 3-4 लाख 3-4 लाखले हेऱ्यो होला त्यो पेजतिर पनि। र वास्तवमा त्यत्तिको दम भएको छोरा चाहिँ नेपालले पाउनुपर्छ। यो देशको पत्रकार सबैभन्दा चौथो अङ्गमा राखेको रहेछ, चौथो अङ्गमा चाहिँ पत्रकारलाई राखेको रहेछ। त्यस कारणले गर्दाखेरि पत्रकार हो यो विकृतिलाई, विसङ्गतिलाई चिर्ने, भ्रष्टाचारलाई चिर्ने सबैभन्दा पहिलो अङ्ग भनेको तपाईँ नै हो। तपाईँको क्यामेराले देखाएपछि मात्रै जनताले देख्ने कुरा हो को भ्रष्टाचारी हो भन्ने कारणले। त्यसले गर्दा तपाईँ त्यो तराईमा त्यत्रो रिस्क मोलेर रातको 12 बजे तपाईँ अपरेसनमा, आफ्नो स्टिङ अपरेसनमा जानुभयो र जहाँनिर तपाईँ चाहिँ पुलिसको सहायता लिनुभएको थियो र एसपी त्यहाँको पुलिससँग तपाईँले कोअर्डिनेट गर्नुभयो र म आज यो अपरेसन गर्नुपर्ने थियो, त्यो खालको चाहिँ मलाई रिपोर्ट आएको छ। त्यो रिपोर्टमा चाहिँ जहाँ छ 12-1 बजेसम्म पनि यहाँ बसेर चाहिँ लेनादेनाको बार्गेटिङ भइराखेको छ र नाफा घाटाको बार्गेटिङ भइराखेको छ भन्ने कुराको उहाँलाई जानकार भइसकेपछि उहाँ साँच्चीकै उहाँ जानुभयो र उहाँलाई नेपाल प्रहरीले साथ दिन्छु पनि भन्नुभयो। र जुन ठाउँमा उहाँ त्यो अरिङ्गालको गोलामा उहाँ हात हाल्न जानुभयो, हेर्नुहोस्, उहाँ वास्तवमा बासी पनि उहाँकै बासी हो, हेर्नुहोस् है। फेरि एउटा पहाडियाले तराईलाई थर्काउनु गएको होइन, तराईवासी नै हुनुहुन्छ शाहजी पनि क्या। त्यत्तिको दम भएको पत्रकार छ नि नेपालले पाउनुपर्छ है। पत्रकार भनेको दिवाकर शाह जस्तो, अपिल त्रिपाठी जस्तो म एकदम सलाम भन्न चाहन्छु। र तपाईँ जतिको अपिल त्रिपाठी र तपाईँ जति चाहिँ दिवाकर शाह जतिको मान्छे अझ देशले 100-100 जना पत्रकार पाउनुपर्छ। सबैको यिनीहरूको कुना कुनामा के के लुकेको छ तपाईँले छर्लङ्ग ट्रान्सपेरेन्सी हिसाबले सिसा जस्तो हामीलाई देखाउनु भएको छ। र साँच्चीकै तपाईँ राजविराजको हुनुहुन्छ, जहाँको हुनुहुन्छ, मैले एकचोटि हात मिलाउने मौका चाहिँ पाएको थिएँ अस्ति रवि दाईको त्यो केस के अरे अदालतमा अगाडि जाँदाखेरि, र मैले तपाईँलाई एकदम सल्युट पनि गरेर पठाएको थियो। म तपाईँसँग फोटो खिचाउन चाहन्छु दिवाकरजी, मलाई एकदम लाग्छ तपाईँ चाहिँ दम भएको पत्रकार हो। तपाईँ जस्तो मान्छे देशले 100 जना जति पत्रकार, 100 जना जति बालेन हर्क रवि कुलमान जस्तो मान्छे यो देशले पायो भने यस्ता धमिराहरू छ नि, छिनभरमै साइड लाग्छ यिनीहरूलाई, छिनभरमै उपियाँको उडुसको औषधि हाल्न सकिन्छ यिनीहरूलाई। त्यस कारणले गर्दाखेरि तपाईँ अलिकति पनि ब्याक नहुनुहोस्। कसैले पनि त्यत्रो पत्रकारले अपरेसन गर्दै गर्दाखेरि तपाईँको नेपाली मान्छेहरू कतिसम्मको चाहिँ कायर हुन्छ, कायर हुन्छ भने न्यु रोडमा एकजनालाई पिटेको छ भने त्यहाँ भयभरको सटर बन्द गरिन्छ, हेर्नु, सबै भागाभाग दौडिन्छ त्यहाँ है। एउटाले नाङ्गो हतियार बोकेर आयो भने सबैको भागाभाग हुन्छ, त्यस्तो कायर छ नेपाली। वास्तवमै त्यो पत्रकारले त्यति रातको 12 बजे के को लागि गएको यार, मलाई 2 आना जग्गा पास गरिदियो भनेर भनेन, यो आएको कमिसन मलाई पनि आदि भनेर गएको होइन यार, यो भ्रष्टाचार भएको छ, यसलाई चाहिँ निर्मूल पार्नुपर्छ भनेर तपाईँले लगेको त्यो क्यामेराले यति धेरै तपाईँको चाहिँ त्यहाँ चिर्दै थियो र त्यस्तो मान्छेलाई पनि तपाईँले चाहिँ फाँडेर तपाईँ अलिकति पनि ब्याक हुनु भएन। वास्तवमा त्यहाँ केही अराजक शक्ति भएको भए हिजो नै तपाईँलाई सघाउँथ्यो होला, त्यही दिन तपाईँलाई सघाउँथ्यो होला, तपाईँलाई घाटमा पुर्याउँथ्यो होला र। तर त्यहाँको मान्छेले झ्याल खोलेर हेऱ्यो होला, तर तपाईँलाई सहयोग गर्न त्यहाँ आएन, कसम तपाईँलाई त्यहाँ सहयोग गर्न आएन। तिनीहरूप्रति मेरो एकदमै निन्दा छ होइन। नत्र तपाईँ जस्तो मान्छेलाई म जतिको अजय श्रेष्ठले तपाईँलाई जहिले पनि साथ दिन्छु, म एकदमै तपाईँकै साथमा छु। तपाईँ जतिको लिडरसिप पत्रकार मलाई चाहिएको, दम भएको पत्रकार चाहिएको, राज्यको लागि राष्ट्रको लागि मर्न तयार तराईवासीबाट आएको दिवाकर शाहलाई मेरो 100 तोपको सलामी हो, एकदम तपाईँलाई 100 तोपको मेरो सलामी हो। तपाईँलाई अलिकति पनि नहडबडाउनुहोस्, अझ तपाईँको मनोबललाई उच्च राख्नुहोस्। तपाईँ एक्लै छैन, तपाईँको साथमा लाखौँ अजय श्रेष्ठहरू पनि पछाडि छ। होइन भने तपाईँको त्यो ठाउँमा मलाई पनि लिएर जानुहोस्, म पनि सँगै जान्छु, मर्न चाहन्छु म, तर यो देशलाई लुट्न दिन हुँदैन।
वास्तवमा त्यो अपरेसन गर्दै गर्दाखेरि एउटा हाकिमको छेउमा चाहिँ बियरको ग्लासहरू, उहाँले पठाएको चिजहरू त्यो हुनुपर्ने थियो। अनि पत्रकारलाई भन्दैछ फेरि, तिमी पत्रकार किन यतिखेर रातको 12 बजे आएको भन्यो। अफिस टाइम चाहिँ राति 12 बजीसम्म खोल्ने हो, कहिलेकाहीँ क्लोजिङको टाइममा 1-2 घन्टा बढी हुनसक्छ। बढी हुँदाखेरि तपाईँको चाहिँ त्यहाँ त्यो अनुसारको फाइल हुनु पर्यो, डकुमेन्ट हुनु पर्यो, त्यस्तो चिजहरू त्यहाँ हुनु पर्यो नि। तर त्यहाँ त के थियो, कमिसनको फाइलहरू थियो, बियरका सिसीहरू लडेर बसेको थियो, त्यहाँ के को खेल हुन्थ्यो? अनि पत्रकार चाहिँ गलत भयो। पत्रकार 24 घन्टा जहाँ पनि जसरी पनि उसले आफ्नो अपरेसन लिनु पाउँछ, उसले लाइसेन्स नै त्यस्तो तरिकाले लिएको हुन्छ। त्यस कारणले गर्दा त्यहाँ मिलिजुलीमा तपाईँहरूको भएको छ। त्यो चिजलाई आज दिवाकर शाहले तोडिसकेको छ। तपाईँ अलिकति पनि ब्याक नहुनुहोस्। त्यस्तै खालको भाइ एउटा मैले दिपेश भन्ने पनि देखाएको छु त्यहाँ, हाम्रो दिपेश कुशवाहा भन्ने भाइ हुनुहुन्छ, ऊ पनि एकदम दम भएको हो, साहसी पत्रकार हो। तपाईँ जतिको मान्छे हिजो साँच्चीकै एसपी खरेलले एक किसिमको भूकम्प ल्याइदिएको थियो तराईमा, वीरगन्जमा, पर्सामा, त्यसपछि सर्वेन्द्र खनालले गर्यो। अहिले तपाईँ जतिको पत्रकार त्यहाँ जन्मिएको छ। अब यिनीहरूलाई निद हराम हुन्छ, अब चाहिँ निद हराम भइरहेको छ। त्यस कारणले गर्दा सबैजना साथीहरूले हाम्रो पत्रकार दिवाकर शाहलाई चाहिँ एकदम मेरो तर्फबाट हाम्रो 100जना पत्रकार जन्मिनुपर्छ है साथी, यति हो म भन्छु। ल अब विषयवस्तु यस्तै यस्तै छ, तपाईँहरूलाई लगभग विषयवस्तु थाहा भइसकेको छ। मैले आज उमेश भाइलाई पनि मैले माथि तानेको छु होइन, अस्ति अलिकति कारङकुरुङ कारङकुरुङ कुरा मेरो त्यहाँ भइरहेको थियो, प्रचण्डको रणनीति ल्याइराखेको थियो हाम्रो उमेश भाइको लाइभमा चाहिँ। हामी यस्तो तरिकाले छिर्नु पर्यो साथीहरू। अब हामी के हो भनेदेखि हामी सबै कमरेडहरू चाहिँ यसरी त्यहाँ जाने, त्यसपछि मङ्गल सिंह प्रजालाई अजय श्रेष्ठले असाध्यै लिन्छ, उमेशलाई पनि लिन्छ। अब त्यहाँ भएका कुराहरू के हो हामीले यहाँ ल्याउने र त्यहाँ सिद्ध्याउने काम गर्ने भनेर तपाईँहरूको त्यहाँ प्लानिङ भएको थियो। प्लानिङ चाहिँ वाट्सएप ग्रुपमा गर्नु, फेरि टिकटक लाइभमा किन गर्नु, त्यहाँ सबैले हेर्छ, गाह्रो छ भन्यो होइन। अनि मैले कहिले पनि न माओवादीले सिद्ध्याउने कुरा गरेको छु मैले। माओवादी भने त यार यो देशको एकदम एजेन्डा बोकेर आएको, आज माओवादीले जन्माएको राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादीले जन्माएको बालेन शाह, माओवादीले जन्माएको अजय श्रेष्ठ, तपाईँहरूलाई त एकदम मेरो सलाम छ भनेर हिँड्ने मान्छे म। अनि मलाई सिद्ध्याउनलाई त्यहाँ प्लानिङ बनाउने, अनि त्यसपछि तपाईँहरू जाने, यो कुराले मलाई एकदम चित्त दुखेको हो नि।
ए गलत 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 हो, गलत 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 गलत।
होइन, यो एकछिन एकछिन अजय दाई, तपाईँले बोलेकै गलत भयो दाइ।
तपाईँको त्यहाँ के भनेको भने सुन्नुहोस् है, त्यहाँ त्यो
माओवादीले जन्माएको होइन रासपा, माओवादीको कारणले जन्मेको हो दाइ, यो गलत भएको नबोल्नु।
फेरि अर्कोजीले
अब एकछिन एकछिन मेरो जल जन्मिएको होइन कि माओवादीले जन्माएको हो, उहाँको सिद्धान्तले, उहाँको त्यो के अरे गणतन्त्रले जन्मिएको हो क्या। तर माओवादीले पनि पछिल्लोचोटिमा आएर खतरा काम गरिदिएको भए न बालेन जन्मिन्थ्यो, न अर्को जन्मिन्थ्यो, न रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी नै जन्मिन्थ्यो भन्न त बाँकी छ त राजा। एकछिन उसलाई किन नेगेटिभले छोप्नु भनेको के आकाश, त्यो त मलाई राम्रोसँग थाहा छ त यार। यतिको त ल्याकत र विचार भएको मान्छे त म त हो त।
त्यो त हो, त्यो त हो र।
तै पनि आउने बित्तिकै के ठोक्नु त हाम्रो उमेश भाइलाई भने नि।
चाहिँ फेरि तपाईँको कुरा चाहिँ तपाईँलाई सक्ने भनेको चाहिँ छैन है। तपाईँको त्यहाँ एकजनाले के भन्नुभयो भने अजयको लाइफमा मलाई चाहिँ तान्दैनन्, त्यहाँ मङ्गल सर कमरेडलाई तान्छन्, उमेश कमरेडलाई तान्छन्, प्रकाशजीलाई पनि तान्छन्।
अनि प्रकाशजीलाई मैले अहिलेसम्मकै माओवादीको उत्कृष्ट विचार दिने चाहिँ हाम्रो प्रकाशजी हो, प्रकाशजीलाई चाहिँ तान्नुपर्छ है माथि भनेर भनेको छ।
तपाईँहरू गएर चाहिँ त्यहाँ
ऊ तपाईँको प्रजाले घन्टेहरूलाई ठोक भनिसक्यो। अब प्रजालाई के भन्ने मैले, तपाईँ आफै भन्नु ल।
होइन होइन होइन, हाम्रो त्यहाँ एकजना कमरेडले चाहिँ के भनेको
अनि यस्तो अराजक बौला छ माओवादीहरू यार, नसक्ने यार।
सुन्नुहोस् है अजयजी, त्यहाँ चाहिँ तपाईँको बारेमा भन्दा पनि त्यहाँ के भएको भने तपाईँले चाहिँ माथि तान्नुहुन्छ, त्यहाँ गएर चाहिँ तपाईँहरूले तथ्यमा बहस गर्नु पऱ्यो। जो जसलाई तान्छन् त्यहाँ चाहिँ अजयजीले चाहिँ 25वटा फाइल रवि लामिछाने खोलो भनेर भ्रम छरे त्यत्रो मान्छेको अगाडि, तपाईँहरूले दमदार दिनु पऱ्यो कमरेडहरू भनेको चाहिँ हो। तपाईँले उल्टो बुझ्नुभएको हो। तपाईँलाई सक्नु चाहिँ हाम्रो के कारण छ त? तपाईँ आफ्नो स्वतन्त्र पाराले हो। तपाईँ यदि होइन है, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेको भने तपाईँले क्लियर गर्नुपर्छ। यदि तपाईँ स्वतन्त्रमा हो भने स्वतन्त्र व्यक्ति भएर सबैको कुरा सुन्नुपर्छ तपाईँले। यहाँ चाहिँ एकजनालाई धेरै तथ्यमा राख्ने, अर्कोलाई तथ्यमा नदिने चाहिँ हुँदैन।
अब तपाईँ यता सुन्न,
फेरि
यता सुन्नु उमेश भाइ, यहाँ तथ्यमा म राष्ट्रिय स्वतन्त्र पार्टी पनि घन्टीको बेसरी प्रचार गरेर घन्टीले मात्रै देश बनाउँछ, ए हाम्रोमा सुनले सुनै सुन छ, पितल एउटै छैन, हिरै हिरा छ, किरा एउटै छैन, त्यस्ता मुला कुरा नगर भन्यो भने म यहाँ ठोकिहाल्छु, घन्टीलाई मर्ने गरी ठोक्छु म। अस्ति तिमीलाई थाहा छ कुन चाहिँ सिस्टरको लाइभमा गएर तिमीहरूको चाहिँ घन्टीको लाइभ हो कि यो स्वतन्त्रको लाइभ हो? स्वतन्त्रको लाइभ हो भने स्वतन्त्र कुरा गर, माओवादी दुईजनालाई लियो, राजसभालाई दुईजनालाई राख, राज संस्थालाई पनि दुईजना माथि आएर कुरा गर। होइन भने एकजनाले तिमीहरूको चाहिँ रवि लामिछानेको विरोध गर्यो भने तिमीहरूको छजना माथि तानेर ठोक्ने चाहिँ अनि कसरी स्वतन्त्र भयो भनेर सबैलाई ब्लक गरेर बसेको मान्छे मै हो है राजा, सबैलाई ब्लक गरेर बसेको मान्छे मै हो। मलाई कोही पनि चाहिँदैन, म त विचारले क्लियर भएन भने त मलाई मन पर्दैन।
मेरो भनाइ यही हो, यही हो।
हो, मेरो भनाइ त्यही हो क्या। तपाईँ अब स्वतन्त्र भनिराख्नु भएको छ अहिलेसम्म।
हो, अनि अब तिमीले मलाई छ नि, अब तिमीले माओवादी यहाँ मलाई के भन्यो थाहा छ? ए यो अजय श्रेष्ठ माओवादी भइसकेछ भनेर कत्रो आरोप पनि आएको थियो कि। यहाँ माओवादी कुरा गर्दा माओवादी बनाइदिने, रासपा कुरा गर्दा रासपा बनाइदिने, राज संस्थाको बारे कुरा गर्दाखेरि राज संस्था झुन्ड्याइदिने। यो त यहाँ त कोही पनि चाहिँदैन, यहाँ तल सबै छ क्या त्यस्तो बनाइदिने मान्छे। तर किता के हो, म त म हुँ नि, मलाई थाहा छ नि। तर उमेश माओवादी भएर आएको हो, उसले माओवादीको कुरा प्रशंसा गर्न पाइयो, हुन पाइयो। तर म चाहिँ स्वतः स्फूर्त स्वतन्त्र मान्छे भएको कारणले गर्दाखेरि के हो भने म कुनै पार्टीको गुणगान गाउन पाइएन क्या। तर म एउटा क्लियर चाहिँ के म भन्छु भने, मैले अहिले उमेशलाई नै मैले तानेर चाहिँ के भन्नु खोजेको भने, म ठिक छ, माओवादीले आफ्नो हालतमा छोडिदियो भनेको छ है उमेश। मैले अहिले चाहिँ मैले माओवादीको अहिलेसम्म म चाहिँ फेरि 6जना मान्छे विमतीलाई तानेर उमेशलाई ठोक्नुपर्छ भन्ने होइन, म आफैले ठोकेर पठाउँछु, म आफैले विचार कुरा गरेर पठाउँछु, मलाई मतलब छैन। तर मैले चाहिँ के भने कमसेकम माओवादीलाई मैले केही पनि भनेको छैन। 32 र 64 पार्नेतिर तपाईँहरू लैजानुहोस्, एकदम धन्यवाद। तपाईँको गणतन्त्रलाई धरापमा पार्न खोजिएको छ। कङ्ग्रेस र एमाले भोलि राजा ल्याउन थाल्यो भने छ नि, सबैभन्दा पहिला केपीले राजालाई लगेर बुझाइदिन्छ सरकार, त्यसपछि प्रधानमन्त्री केपी ओली हुने चान्स छ, प्रचण्डलाई थाङ्नामा सुताइदिन्छ। त्यस कारणले गर्दा पनि दुई बुँदे सहमति यो गणतन्त्रलाई जोगाउन गएको हो प्रचण्ड भनेर मैले भने हो मैले है। त्यो बेलामा राज संस्थावादीहरू सबै ताली पड्काइरहेको थियो, आहा यहाँ कुरा बिग्रियो भने राजा त यहाँबाट पो आउने रहेछ भने। त्यो राजा काम छैन कि फेरि हामीलाई, त्यसरी आएको राजा पिटिकै काम छैन। किनभने त्यसमा फेरि पनि यो देशको प्रधानमन्त्री शेरबहादुर र केपी ओलीलाई देखेपछि के काम त्यो राजा चाहिँ हामीलाई तातो साह्रो। त्यस कारणले गर्दाखेरि 32लाई 64 कसरी पारेर राख्नु, माओवादी राख्नु, मेरो यसमा विमति पनि छैन। तर मैले भन्नु खोजेको एउटा कुरा चाहिँ के हो भने, मैले सपोर्ट गरेर अब काँधमा बोक्ने चाहिँ माओवादीलाई होइन, एमालेलाई पनि होइन, काङ्ग्रेसलाई होइन। एमाले र काङ्ग्रेसलाई त म यहाँबाट प्लाट्टै झिकेर फालिदिनै सक्यो। अनि माओवादीलाई चाहिँ ठिकै छ आउँदै गर्नु न भनेर म त्यस्तो त्यो नुनमा घाउ हाल्ने काम गर्दिनँ के। तिमी आफ्नो ठाउँमा छ, आउँदै गर, डिस्टेन्सनमा पुग, जनतासँग कसरी हुन्छ कोअर्डिनेसन गरेर अब चाहिँ गल्तीको फिल गरेर रियलाइज गरेर आउनु है, तपाईँहरू आउँदै जानु, किता चाहिँ एउटै छ भनेर भन्छु म। तपाईँहरूको बारेले त्यसलाई छोडिदियो, अब घन्टीलाई ठोक भने केलाई ठोक भने त्यो मलाई मतलब भएन। तर मैले आश गरेको पार्टी भयो भने साँच्चीकै हर्क, कुलमान, गोविन्द के अरे गोपी, अहिले पनि म भन्छु के सबैलाई ल्याएर एउटा घन्टी बनाउने मेरो विचार छ। घन्टीमा आउनु भएन ठिक छ, यहाँ चाहिँ त्यो त रासपाको झोले भनेर त्यो उसले भनेको छ मलाई, प्रकाशले रासपा भनेको छ। महाकसम छ नि, 1 रुपियाँ पैसा कसै खाएको भए रासपामा गएर चाहिँ त्यो लिएको दिन छ नि अजय श्रेष्ठले यहाँ 2000 माथि भ्युवर्स राखेर मैले रासपाको चाहिँ ल क्रियाशील सदस्य लिएँ साथीहरू, अब म रासपा भएँ भनेर घोषणा गरिदिन्छु। लुकी छिपी काम छैन, कसैको 2 रुपियाँ खानु पनि छैन, कसैको खानु पनि छैन।
अजय दाई सुन्नु न, अजय दाई होइन क्या, पैसा खाएर मात्रै झोले हुने होइन क्या। हामी पनि 1 रुपियाँ नखाइ हामीलाई पनि माओवादीको झोले ट्याग भिडायो नि त। जब तपाईँ अहिले तपाईँलाई राजावादी पनि बनाइदिएको छन्, माओवादी पनि बनाइदियो, तपाईँ अहिले स्वतन्त्र हो नि त, त्यही भएर तपाईँलाई सबै बनाइदिएको छन्।
हो
यदि तपाईँले चाहिँ भन्नु पऱ्यो क्या, क्लियर गरिदिनु पऱ्यो आफ्नो किता। अहिलेसम्म त तपाईँ स्वतन्त्र हुनुहुन्छ नि त, त्यही हो।
होइन, एकछिन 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 म एकछिन है, अस्तिको कुरा तिमीलाई म यहाँ क्लियर गरिदिन्छु। एकछिन त्यहाँ तिमीमा म उमेशलाई माथि राखिदिन्छु। अस्तिको कुरामा चाहिँ के भइदियो भने नि, मैले कुलबहादुर ओली जुन तारा खबरको मेरो साथी थियो क्या, अनि मेरो 10वटा जति इन्टरभ्यू लिएको थियो। अनि इन्टरभ्यू ल्याउनु त उसले मलाई माओवादी जिन्दाबाद भन्नुको लाउँदैन थियो। अनि गणतन्त्र गणतन्त्र धारको चाहिँ कुरा गर्थ्यो। अब होला त नि भन्ने, म पनि अब सबै त मैले अब राज संस्थावादीलाई मुर्दाबाद पनि भनेको थिएन, उसले चाहिँ मलाई नराम्रो पनि कमेन्ट्स गरेको छैन। अनि वास्तवमा त हाम्रो बुढाबुढीको भिडियो पनि उहाँले त 3टा जति खिचेर लभ स्टोरी पनि उहाँले खिचेको छ, त्यो भाइरल पनि छ उहाँको जुन ताराबाट। त्यस्तो मेरो घरमा आएर भिडियो पनि खिचेको मान्छे हो क्या उहाँ चाहिँ, सबै छ मसँग अभिन्न मित्र छ उहाँ, एकदमै मिल्ने मित्र हो क्या। अनि मैले चाहिँ ल यहाँ चाहिँ एकदम डिबेट चलिराखेको छ, ल पत्रकारजीहरूको पनि यहाँ आवश्यक पर्ला जस्तै छ भनेपछि त उहाँले मलाई हतपत वाट्सएपमा मेसेज गरेर ल सर म आउँछु, म आएँ भन्यो। मैले उहाँलाई माथि तानेँ। अनि तानिसकेपछि पहिलो उहाँबाट त्यो बिग्रेको कुरा मैले त सिकाउनु पनि होइन, मलाई त थाहा छैन नि त के छ के भन्छ भनेर। यहाँ आयो हरि अधिकारीजी यहीँ हुनुहुन्छ राज संस्थावादीको, अनि दुईजना अनि अर्को राज संस्थावादीको पनि मैले दुईजना माथि माथि तानेको थियो। अनि माथि तानिसकेपछि ल अब तपाईँको केही सोध्नु छ भने कुलबहादुरजी जुन तारा खबर तपाईँले सोध्नुहोस् न त भन्यो। सोधेपछि त्यो प्रश्न चाहिँ कहाँबाट कहाँबाट हरि अधिकारीले प्याट्टै सोधिहाल्यो। सोधेपछि उहाँको दुई चारवटा कुरा चाहिँ आफ्नो राज संस्थाको तर्फबाट राख्यो। राखिसकेपछि अलिकति विमतिको कुरा ल्यायो, गणतन्त्रमा व्यवस्थालाई चाहिँ फालिदिनुपर्छ भन्ने टाइपको कुरा ल्यायो होला हरि अधिकारीजीले। त्यसपछि यो कुरामा म सहमति छैन, तपाईँ राजावादीको कुराहरू म केही पनि टिप्न चाहन्न, लिन चाहन्न, किनभने यो पक्षमा छैन भनेर उहाँ पत्रकारले बोल्यो। अनि यहाँ त सबैजनाले उहाँमाथि प्रश्न खने, तपाईँ पत्रकार भनेर आउनु भएको छ, तपाईँ त पत्रकार भनेपछि स्वतन्त्र हुनु पर्यो, तपाईँ किन राज संस्थावादीको मात्रै कुरा लिने, यतातिर चाहिँ माओवादीको मात्रै, त्यस्तो हुन्छ पत्रकार भनेर यहाँ सबैले उहाँलाई खनेन थाल्यो। खनेन थालेपछि धेरै साथीहरूले चाहिँ उहाँको खोज तलास गर्यो। खोज तलास गरेपछि उहाँको चाहिँ पहिला चाहिँ उहाँ माओवादीको चाहिँ त्यो उहाँको कार्ड पनि भेटायो, क्रियाशील सदस्यको कार्ड हो कि हो I don't know, त्यो मलाई थाहा छैन।
भनिसकेपछि तपाईँ त यस्तो रहेछ यस्तो रहेछ भने है। त्यसपछि पनि हामीले ल होस् छोडिदिनुहोस्, अब उहाँलाई सोध्दैछ भने माथि नै राखेर सोध्यौँ। सोधेको सोधे गरेपछि मैले लाग्छ मलाई चाहिँ कहिलेकाहीँ लाइभलाई एट्याक गरिदिन्छ क्या, कहिलेकाहीँ राष्ट्रिय स्वतन्त्र पार्टीले एट्याक गरिदिन्छ यो लाइभलाई, कहिले माओवादीले एट्याक गरिदिन्छ, कहिलेकाहीँ चाहिँ राष्ट्र संस्थावादीले पनि एट्याक गरिदिन्छ क्या। अब सबैलाई झगडा गरेर त मैले काम छैन। अनि एट्याक गरेपछि त्यो दिन चाहिँ माओवादीको एट्याक कसले गर्यो भन्दाखेरि हाम्रो कुलमान के अरे कुलबहादुर ओलीले एट्याक गर्यो। एट्याक गरेपछि माओवादीको 3 पुस्ते बुझाइदियो होइन। तपाईँहरूले कति कति भनेको कुरो विमति मती सबै कुरो उहाँले सर्लक्क बुझाइसकेपछि त्यो दिन चाहिँ प्रकाशजी त 1 मिनट पनि बोल्न चाहेन क्या, किनभने उहाँको बोल्नु त प्रवक्ता ल्याएर राखिदियो जस्तो भयो मलाई त त्यो कुलबहादुर ओलीज्यू त। अनि प्रवक्ता पाइसक्यो त उहाँ त किनभने सबै माओवादीको पक्षमा कुरा गऱ्यो भनेपछि त उहाँलाई त मजा भयो। मजा भइसकेपछि कुरा पनि सक्यो, ल ठिक छ त्योसम्म भयो, ल ठिक छ आज माओवादीलाई त मजाको मल पनि मिल्यो, गजब थियो, पत्रकारले आएर बोलिदिइसकेपछि र राम्रो भयो। अब कुन चाहिँले के प्रश्न राखिदियो भने ए फेरि कुलबहादुर ओलीले नै प्रश्न कसलाई राखिदियो भने त्यो प्रकाशजीलाई राख्यो। अनि कुलबहादुर ओलीले भन्यो के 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 को बुँदा त्यो भित्रको कुराहरू बुँदेहरू भन्न थाल्यो। अनि के छ भनेपछि त त्यो के के अरे जातित्वको हिसाबले यसरी महिलालाई यति सिट यहाँ हुँ यस्तो हामी यस्तो भनेर प्रचण्डले जस्तो सनननन भन्न थाल्यो। त्यहाँदेखि मेरो कानपारा तात्यो क्या, कानपारा तात्यो के भने अघि नै पुग्ने गरी भनिसकेको छ। अब चाहिँ यहाँ चाहिँ त्यो माओ र अब लेनिनको चाहिँ हामीलाई पढाउन थाल्यो, जुन चिजले देशै बनेन। अब यो कुरा थत त्यो छोडिदिनुहोस्, अब यो मलाई मतलब छैन, यो कुरा चाहिँ यसले बनेको छैन भनेर त्यसपछि डाङ डाङ डुङ डुङ पऱ्यो, को को झऱ्यो को को माथि आयो, अनि हामीले तपाईँहरूको कुरा काटेन। त्यसपछि तपाईँले भोलिपल्ट सिधै बेलुका लाइभमा मलाई पनि तानेको थियो, म आएन, तर लाइभ चाहिँ मैले सुनिरहेको थिएँ। त्यसपछि मेरो बारेमा आधी घन्टाभन्दा मिठो ब्रिफिङ भयो तपाईँका, मैले सबै रेकर्ड गरेर राखेको छु त्यो होइन, मैले चाहिँ केही पनि भनिनँ, भोलि त्यस्तै पऱ्यो भने देखाउला भन्यो। तर मैले भनेको यार म 1K viewers बोकेर बस्ने राजनीतिको शास्त्रमा आज सबैलाई बुझाइदियो भन्ने मान्छेले मैले माओवादीको यत्रो सपोर्ट गरेर मतलब भोट नहाले पनि म हाल्दिनँ, तर भयो भने सबैजना साथीहरूले चाहिँ माओवादीलाई चाहिँ गाली नगर्नुहोस् है, एउटा गणतन्त्र ल्याउनु सबैभन्दा ठुलो हात चाहिँ माओवादीको छ। त्यही गणतन्त्रमा आज उम्रेको पार्टी रासपा पनि होला, तर तपाईँहरूको वितृष्णाले उम्रेको पनि हामी होला, तर धार चाहिँ तपाईँले जन्माएकोमै छौँ हामी भनेर हामीले भट्टाभट भन्दै गर्दाखेरि मैले 1K viewers बोकेर बस्ने म सधैँभरि। अब तपाईँले मलाई चाहिँ यहाँ न्यु खोज्यो भने त भोलि म त माओवादीको त विरोध गर्न थाल्छु होला नि, तर मेरो त्यो नियतले दिन्न क्या साथी। मैले विरोध गर्न थाल्यो भने यहाँ 1K होइन 5K हुन्छ, किनभने रासपा आउँछ, राजसंस्था आउँछ, सबै आएर ए माओवादीलाई धुलो पिठो हुने गरी ठोकेछ, तर जनतापट्टि त गलत इन्फर्मेसन जान्छ नि त त्यो। तर मेरो धर्मले चाहिँ त्यस्तो दिँदैन क्या उमेश, जे छ म माथि ल्याएर भन्छु, माथि ल्याएर कुरा गर्छु है त। ल अब के छ यसमा विमति, अरू कुरो के पनि तपाईँ किताबमा कुरा गर्नु, स्पष्ट ल।
होइन, मेरो यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् है। विमति भन्दा पनि के हो भने त्यो दिन चाहिँ त्यो तपाईँहरूको अगाडि के कुरा भयो, म चाहिँ ढिलो जोडिएको थिएँ, लास्टमा जोडिएको थिएँ। जब तपाईँले चाहिँ हाम्रो प्रकाशजी बोल्दा बोल्दै तपाईँ अलिकति सनक्क आउनुभयो, आवेशमा आउनुभयो। आवेशमा आएपछि त हुन यस्तो हो क्या, मुद्दा पनि जनताले बुझाउनु पऱ्यो क्या। महिलाको अधिकार, तपाईँको चाहिँ समानुपातिक, धर्मनिरपेक्ष त हाम्रो एजेन्डा हो नि त, हामीले त बोल्न पाउँ, यत्तिको प्लेटफर्ममा आएर हामीले बोल्न पाउनुपर्छ क्या। अजयजी तपाईँ त स्वतन्त्र हो नि त, तपाईँ अहिले कुनै पार्टीमा लाग्नु भएको छैन नि त। तपाईँले भनेको चाहिँ सबैको विचार सुनिदिनु पर्यो, अल्छी नमानिदिनु पर्यो त
तर अहिले यस्तो के राजा, अहिले विचार सुनाएर त्यो विचार 64 सालमा सुनाएर तुइसक्यो कि त्यो विचारहरू अहिले छैन। अहिले चाहिँ अब यसरी जाउँ न, अब अहिले पनि नसुनाऊ है यो विचार चाहिँ।
होइन, जे भए पनि। अनि यहाँ सुन्नुहोस् है, म अर्को कुरा भन्दैछु है।
अहिले चाहिँ के गर्नु भने नि,
ल होइन, म सुनाउँदैन, म ठाडो भन्ने हो, म सुन्नुहोस् है, म सुनाउँदैन, कुनै विचार सुनाउँदैन
अजय सर यहीँबाट बहस सुरु गरिदियो कि?
अहिले चाहिँ घाँस बाँस कपास
कि।
एउटा कुरा सोध्छु है मैले उमेशजी,
स्वास्थ्य शिक्षा रोजगारी कसरी, यो 5वटा किताबमा जाउँ, यो 5वटा किताब माओवादीले
ठिक छ, यो कुरा ठिक छ।
उमेशजी, उमेशजी
अनि अब
यसमा जाउँ।
सुन्नु न, होइन तपाईँले बोल्नु होला, तपाईँ उमेशजी
अलिकति म बोल्न चाहेँ, अलिकति एकै मिनट सर, आकाशजी एकै मिनट। अनि यो रासापामा चाहिँ सुन्नुहोस् है, रासापामा हिजो काङ्ग्रेस र एमालेबाट वितृष्ण भएको मान्छेहरू गएको छन्, माओवादीबाट बरु त्यति गएको छैनन्, हेर्नु थोरै गएको छन्। अनि रासापाबाट प्रश्न कसरी आउँछ भने माओवादीलाई तिनीहरू त्यहाँ रासापा भइसकेकै छैनन् क्या कहिले पनि, तिनीहरू अझै पनि काङ्ग्रेसकै स्कुलिङबाट प्रश्न गर्छन्, एमालेकै स्कुलिङबाट प्रश्न गर्छन्। उनीहरू रासापामा चाहिँ गएको छन्, त्यहाँ चाहिँ भाग नपाएर गयो होला, कोही असन्तुष्टि भएर गयो होला, कोही चाहिँ देशै बनाउन पनि गयो होला, तर धेरै चाहिँ काङ्ग्रेस एमालेबाटै गएका मान्छेहरू हुन्। अनि तिनीहरूले माओवादीलाई त नघेरेर कसलाई घेर्छन् त? अनि यहाँ माओवादीलाई त चौतर्फी सबैले घेर्छन् क्या, घेर्नलाई केही ठुलो कुरो भएन। हामी पनि एक्लै भए पनि बोल्न सकिन्छ क्या, विचार र विचारमा बोल्नु पर्यो।
उमेशजीलाई मेरो एउटा प्रश्न धेरै दिन भयो सोध्न मन लाग्छ। उमेशजी एउटा प्रश्नको उत्तर दिनु।
मैले उमेश मैले घेरेको छैन है, माइन्ड नगर नि, मैले
हिजो त्यो दिन त्यो
होइन राधाजी,
घेरेको छैन।
तपाईँले छैन, राधाजीको चाहिँ, राधाजी चाहिँ जहिले अस्ति त्यो दिनको कारक पनि राधाजी पनि हो है, तपाईँ पनि हुनुहुन्थ्यो त्यो दिनको कारक।
म एउटा सोध्छु कि
ल कुरा गर्नु, राधाजी
नाइ
कस्तो कारक, कस्तो
सोध्नुहोस्, तपाईँ पनि हो
होइन त्यो
कारक?
त्यो दिनको कारक चाहिँ, यहाँ बिथल्नेको कारक चाहिँ।
दिनको उमेश सर, राधाजी, उमेश सरलाई म भनिदिन्छु, म त्यो बेलामा म लाइभ थिएँ, राधाजी पछि आउनुभएको, म भनिदिन्छु सबै कुरा।
एक शब्द बोले छैन, तपाईँ त्यसै बोल्नुहुन्छ।
हो भन्नु, हरिजी बोल्नु, हरिजीले बोल्नु, ल पालै पालो बोल्नु है, पालै पालो बोल्नु, ल
राधाजी बोल्नु नै भएको छैन। हजुर।
मैले उमेशजीलाई एउटा प्रश्न गरेँ।
पत्रकारलाई प्रश्न सोध्ने नै राधाजी होइन त्यो दिन, कस्तो राधाजी हुनुहुन्न भनेर ढाक्ने
होइन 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 होइन,
होइन
यार,
मैले सोधे
हरिजी
कस्तो होइन।
राधाजी पनि हुनुहुन्थ्यो
हुनुहुन्थ्यो
मैले सोधेँ
क्या।
राजाजी त पछाडि आएको हो के, हरिजी त अगाडिदेखि हुनुहुन्थ्यो।
राजाजी मलाई भन्न दिनु न के भएको भन्ने म।
होइन ल हरिदाई तपाईँ बोल्नु त।
यस्तो भयो
हजुर उमेश सर नमस्कार है उमेश सर।
यो
ए आकाश भाइ तिमी प्रश्न मात्रै राख्नु, माथि तिमी राख है।
नमस्कार नमस्कार, ठिक छ।
नमस्कार उमेश सर। अस्ति के भयो भने पत्रकारज्यू आउनुभयो होइन, अनि अजय सरले पत्रकारज्यूलाई ल तपाईँको बारेमा भन्नुहोस् अनि त्यसपछि बसमा सुरु गरौँ भनेर अजय सरले उहाँलाई समय दिनुभयो।
आकाश एकछिन पछि बोल, अनि तिमीलाई के के सोध्नु पर्ने सोध मजाले।
हामी बोलेका छैनौँ, हामी तल छौँ। अनि उहाँले के भन्नुभयो भने म एउटा स्वतन्त्र पत्रकार हो, मैले सबै कुरामा डिबेट गर्छु, तर राज संस्थाको बारेमा मैले डिबेटमा म भाग लिन्न भन्नुभयो।
हो
अनि त्यसपछि मैले उहाँलाई त्यो नराम्रो त्यस्तो अरू जस्तो त्यो असभ्य भाषामा होइन के, तपाईँ स्वतन्त्र पत्रकार हो भने तपाईँलाई यो बोर्डमा उठेका कुराहरूमा त तपाईँ त अब छलफलमा बहसमा आउनु पऱ्यो नि। तपाईँले राज संस्थालाई मान्ने मान्छेहरूलाई बायस गरेर तपाईँ कसरी स्वतन्त्र पत्रकार हुनुभयो र भनेर क्वेसन सोधे हो। त्यति बेलासम्म उहाँ माओवादी भन्ने पनि थाहा थिएन है, माओवादी भनेर उहाँलाई एट्याक गरेको होइन कसैले पनि। अनि पछि त्यो बस चल्दै जाँदाखेरि चाहिँ पछि अरू साथीहरूले खोजेर उहाँ माओवादी रहेछ भनेर बल्ल पत्ता लगाउनु भएको। यसमा कुनै अन्यथा नलिनुहोस्।
पत्रकार त पार्टीको बिना त को छ र तपाईँ भन्नु न, स्वतन्त्र पत्रकारै छैन, एक दुईजना भेटिएला क्या।
होइन, उहाँले लुकाउनु भएको थियो, पछि खोलिएको भएर उहाँलाई चित्त दुखायो हो कि यहाँ कसैले उहाँलाई त नराम्रो भन्नुपर्छ भनेर भनेको कुरा होइन भने मात्रै मैले।
तपाईँहरू पहिला तपाईँ सुन्नु त, तपाईँहरू ए हरि सर
तर उहाँले एउटा कुरामा बहसै नगर्ने, एउटाको कुरै नसुन्ने भएपछि स्वतन्त्र तपाईँ हुनु भएन भने हो। त्यसमा माओवादीलाई कसैले गाली गरेको छैन, एउटा कुरा।
सुन्नु न सर, ए सर पहिला सुरुमा है, अब यहाँ उमेशजी हरि सर एकछिन पर्खिनु त, यत्रो बिग्रेको रेडियो जस्तो हो तपाईँहरू यार।
अनि अहिले भर्खरै उमेशजीले के कुरा भन्नुभयो भने गणतन्त्र आएपछि महिलाको अनि दलितहरूको हामीले कोटा छुट्यायौँ, उहाँहरूलाई के अरे उचित स्थान दियौँ भन्नुभयो नि। अब मैले धेरै लामो कुरा बहस गर्न जान्दिनँ, म धेरै पढेर यो राजावादी भएको नि होइन। हेर्नुहोस्, म नेपाल जस्तो भूपेश देशमा राजा चाहिन्छ कि भने मात्रै हो। तपाईँले मलाई एउटा कुरा दिनु, अहिलेको नेपालको सरकारमा कतिजना दलित मन्त्री छन्, कतिजना महिला मन्त्री छन्, अनि त्यसपछि तपाईँकै आफ्नो पार्टीमा केन्द्रमा कतिजना कति पर्सेन्टले महिलालाई र दलितलाई सिट दिनुभएको छ, त्यति उत्तर दिनुहोस्।
हो ल बल्ल तपाईँ हरि सर
हजुर हस्।
एउटा ए उमेश सर पर्खिनु त, म एउटा कुरा सोध्छु क्या।
ए हेर्नुहोस्, अहिले काङ्ग्रेस एमालेको सरकार छ, यो मलाई थाहा भएन कति पर्सेन्ट छन्। हजुर
पहिला तपाईँहरूको यत्रो ठुलो बहस गर्नुभन्दा पहिला 1000जना मान्छेले यो लाइभ हेरेर बसेको छ, तलबाट सुनेर बसेको छ। हामी जम्मा 8जना छौँ, भोटसित 9जना छौँ यहाँ माथि होइन। पहिला सुरुमा चाहिँ हामीले बहस गर्दा के कुरो बुझ्नु पऱ्यो भने हामी भोट मात्रै हाल्ने माओवादी हो कि, भोट मात्रै हाल्ने खाले घन्टी हो कि, भर्खरै घन्टी चिन्ह चिनेको माओवादी हो के अरे रासपा हो कि, आफ्नो कुन स्थानमा आफूले बसेर राजनीतिक योगदान, आफू कुन हैसियतमा छ राजनीतिक चेतना र राजनीतिक स्तरमा भन्ने कुरो चाहिँ पहिला क्लियर हुनुपर्छ। जस्तै हामी पत्रकारलाई दोष लगाउँछौँ, पत्रकार चाहिँ झोले हो, त्यो पत्रकार पार्टीको पत्रकार हो भने स्वतन्त्र पत्रकार हो कि होइन। अब मैले उमेशजीलाई यहाँ माओवादीको चिन्ह देख्दैमा मैले प्रश्न सोद्धाखेरि म कुनै पार्टीमा एउटा लेभलमा बसेर काम गरे हुँदा रे उमेशजी चाहिँ माओवादीको सपोर्टर मात्रै, भोटर मात्रै हो भने मैले तपाईँसँग राख्ने प्रश्न र तपाईँले दिने उत्तरले 1000जना मान्छे सेटिस्फाई हुन्छ त? समस्या हाम्रो यहाँनिर छ क्या। हामी
हुँदैन हुँदैन, बिल्कुल सही कुरा हो,
हो कि होइन उमेशजी? यहाँ हामी टिकटकमा देखेको टिकटकै माओवादी हो कि साँच्चै नेपालको राजनीतिमा संलग्न माओवादी हो क्या?
सही सही।
मलाई प्रश्न गर्न मन लाग्दैन त्यो कारणले क्या। अब यो यहाँ घन्टी घन्टी भन्छ, यहाँ 4-5 जना टिकटकमा घन्टीको लाइभ चलाउने मान्छे देखेर साँच्चै भन्ने भने 84 घन्टी सकिन्छ जस्तो लाग्छ क्या मलाई। बुझ्नुभयो नि? नेपालमा राजनीति गर्ने घन्टी पार्टी चाहिँ एक थरी छ हेर्नु है, तर यो टिकटकमा आउने 4-5 जना घन्टीको मान्छेले देख्दाखेरि घन्टी पार्टी नै 84 सकाउँछन् कि जस्तो देखिसक्यो क्या। भनेपछि तपाईँ हाम्रो बहस कहाँ गइरहेछ भन्दा अलिकति बहसै गर्ने हो भने चाहिँ हामी कस्तो भने तपाईँहरू माओवादीको साथीहरू पनि एउटा नेतृत्व लेभलमा अथवा माओवाद बुझेको मान्छे चाहिँ आएर बहस गरिदिनु भयो अजय श्रेष्ठकोमा भने बरु एकजना आउनुहोस् क्या नेतृत्व गरेर, घन्टी पार्टीको पनि एकजना आउनुहोस्, अजय श्रेष्ठको लेभल त्यो भइसक्यो। हामी स्वतन्त्र हो, हामी प्रश्न गर्छौँ, हामीले बुझेका छौँ नि त, हिजोदेखि भोग्दै आएको छ सबै कुरा। हामीसँग हजारौँ प्रश्न मुखमा मजाले घाँटीमा बसेको छ हाम्रो, हामी सोध्छौँ, हजारौँ प्रश्न सोध्छौँ क्या होइन। तपाईँहरू बहस गर्दाखेरि चाहिँ अब तपाईँ भोट मात्रै हाल्ने मान्छेलाई त म के प्रश्न गरौँ भन्नुहोस् त। अनि तपाईँहरू लड्नुहुन्छ, मङ्गलसिंह प्रजासँग मेरो प्रश्नै हुँदैन क्या दाइ कहिले पनि। अब माथि आएर बोल्न पायो भने बोल्नुहुन्छ उहाँले, आदरणीय व्यक्तित्व, तल बस्नुभयो भने मुखै छोडिदिनुहुन्छ जस्तै पऱ्यो। अब म उहाँसँग माओवादीको के प्रश्न गरौँ क्या होइन? भनेपछि तपाईँहरू सल्लाह गरेर आउनुहोस् अनि प्रश्न सोधौँला। राजावादी पनि प्रश्न गर्न सल्लाह गरेर आउनुहोस्, किनभने अजय श्रेष्ठको लाइफ अब अर्को लेभलमा गइसक्यो क्या। ऋषि धमलाको भन्दा अजय श्रेष्ठले चलाएको लाइफ चल्छ क्या, ऋषि धमलाको इन्टरभ्यू भन्दा अजय श्रेष्ठको बढी हेर्छ क्या। भनेपछि अब हो कि होइन अजय दाई? यो मैले एकदम यथार्थ, तितो यथार्थ भनेको है मैले यो कुरा।
हो हो, अहिले त हो।
हेर्नुहोस् है, मैले एकदम तितो यथार्थ भनेको होइन। उमेशजी, तपाईँलाई पनि ठिकै लाग्छ होला, किनकि तपाईँ बुझ्नुहुन्छ राजनीति। मैले अघि
कुरा हो, तपाईँको एकदम सत्य कुरा हो क्या।
दिउँसो मैले जे चिज भनेको थिएँ टिकटक लाइभमा, अहिले तपाईँले त्यही साभार गरेर भन्नुभयो नि त। रासपामा गएको साथीहरू एमाले, काङ्ग्रेस, माओवादीकोलाई हो कि होइन? जे धङधङ्ती छ त्यही धङधङ्तीले उमेशसँग झगडा गरिरहेछ क्या। ऊ घन्टी भएकै छैन, ऊ काङ्ग्रेस छ क्या, हो कि होइन? मैले दिउँसो तपाईँलाई यही चिज भनेको थिएँ, तपाईँले अहिले तपाईँलाई लाग्यो नि त उमेशजी।
हो त, होइन, यो कुरा मलाई पहिल्यैदेखि मनमै थियो क्या यो कुरा त। उहाँहरूले कहिले पनि रासपाबाट प्रश्न गर्दैनन् क्या, त्यो स्कुलिङबाट आएको छ नि त उनीहरू त।
हो, हिजोको लडाइँ छ क्या, मसँग हिजोको एमाले छ क्या, म तपाईँसँग माओवादी नि, मेरो छिमेकमा देखेको माओवादीलाई हेरेर तपाईँलाई प्रश्न गर्छु क्या, त्यो होइन नि त। माओवादीको सिद्धान्त हेरेर प्रश्न गर्नु पऱ्यो क्या। अजय श्रेष्ठले सिद्धान्त हेरेर प्रश्न गर्छ, म मेरो छिमेकी मेरो भैँसी चोरेर खाएको चाहिँ माओवादी हेर्छु क्या। त्यसले त मेरो रिसिबीले भैँसी चोरेर खाएको हो क्या अजय दाई, माओवादीले भैँसी चोरेर सिकाएको होइन नि त त्यसलाई गाई चोर्न। समस्या यहाँनिर छ क्या हाम्रो कन्फ्लिक्ट चाहिँ। त्यही भएर हामी देशै बनाउने हो भने चाहिँ अहिले भनेको जसरी उमेशले पनि आफ्नो के हो हिजोको धङधङ्ती त्यो छोड्नुपर्छ, हरिजीले पनि छोड्नुपर्छ, डायमन्डजीले छोड्नुपर्छ, हामी सबैले छोडेर बेस्ट के हो त्यो अप्सनमा लाग्नुपर्छ क्या। ए अब यहाँ आयो अनि नाङ्लो पसल खोल्नलाई चाहिँ यहाँ आउँछ कोही कोही गेम खेल्न आउँछ, दिगदार लाग्छ रातिको 4 बज्न लाग्यो त तै पनि त्यो कुरो सुनेर यसो भयो नि कुरा राखेर सुत्नुपर्छ भनेर यहाँ उठेर बोलेको हेर्नु है। र तपाईँहरू बोल्नु, मैले चाहिँ त्यो ल्याकत र त्यो हैसियतको चाहिँ डिबेट भयो भने चाहिँ हजारौँ प्रश्न गर्न सक्छु। म अजय श्रेष्ठकै तर्फबाट गर्छु है प्रश्न चाहिँ फेरि म।